आजबाट प्रारम्भ भएको सुनकोशी गाउँपालिकाको गाउँसभा 19औं अधिवेशनमा सबै सदस्यलाई हार्दिक स्वागत गर्दै सुनकोशी गाउँपालिकाको 19औं गाउँसभा अधिवेशन आह्वान गरेको छु। सभाका सदस्यहरू, यस सुनकोशी गाउँपालिकाको सम्मानित 19औं गाउँसभाको अधिवेशन कार्यसूचीमा प्रवेश गर्नु अघि इतिहासको विभिन्न कालखण्डमा ज्यान आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरौँ। धन्यवाद। गाउँसभाका सदस्यहरू, अब म सुनकोशी गाउँपालिका कार्यपालिका बैठक 2082 साउन 1 देखि हालसम्मका निर्णयहरू अनुमोदनको लागि सभा समक्ष पेश गर्दछु।
एकछिन यता जाउँ, यता जाउँ न, देखिन्छ, यता पछाडि छिकिन्छ बस।
अब म सुनकोशी गाउँ कार्यपालिकाको बैठक विभिन्न मितिका निर्णयहरू सभा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिने चाहने सदस्यहरू हात उठाउनुहोस्। धन्यवाद। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्य नदेखिएकोले अब म सुनकोशी गाउँपालिका कार्यपालिकाको विभिन्न मितिमा बसेका कार्यपालिकाको बैठकको निर्णय अनुमोदनको लागि निर्णय प्रस्ताव पेश गर्दछु। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विषयमा विपक्ष हुने सदस्यले हुन्न र तटस्थ रहने चाहने सदस्यले मत दिन्न भन्ने शब्द सुन्ने गरी उच्चारण गर्नुहोस्।
हुन्छ।
यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। उक्त प्रस्ताव हुन्न भन्ने शब्द उच्चारण नभएकोले उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। अब म सभाको अध्यक्ष नीति तथा कार्यक्रम प्रस्तुत गर्न गर्दछु। यो होला होइन, माथिबाट माथि जान्छु अहिले आउँछ। वार्षिक नीति तथा कार्यक्रम आर्थिक वर्ष 2083-84। श्री गाउँपालिकाको उपाध्यक्षज्यू, श्री गाउँ सभाका सदस्यज्यूहरू, नेपालको संविधान 2072 जारी भई उक्त संविधानले व्यवस्था गरे बमोजिम मुलुकमा बहुलवाद आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली तथा सङ्घीय संरचनाको कार्यान्वयन भइरहेको छ। राष्ट्रहित, लोकतन्त्र तथा अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक सञ्चालन गरेको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग तथा बलिदानको परिणामस्वरूप नेपालको संविधान निर्माण भएको। सोही संविधानको मार्गदर्शन तथा मर्म अनुरूप हामी आज यस सम्मानित गाउँसभामा उपस्थित भएका छौँ। सांस्कृतिक पर्यटन, कृषि र पूर्वाधार समावेशी सुनकोशीको आधार भन्ने सुनकोशी गाउँपालिकाको मूल नारालाई आत्मसात गर्दै यस गाउँपालिकाको ऐतिहासिक गाउँसभाको 19औं अधिवेशनमा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यलाई हार्दिक स्वागत गर्दछु। संविधानले सुनिश्चित गरेको प्रावधानहरूको व्यावहारिक कार्यान्वयनका क्रममा पहिलो स्थानीय तह निर्वाचन 2074को कार्यकालको सम्पन्न भई दोस्रो स्थानीय तह निर्वाचन 2079 पश्चात सुनकोशी गाउँपालिकाको स्थानीय सरकारको रूपमा कार्य सम्पादन गर्दै आगामी आर्थिक वर्ष 2083-84को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित तथा हर्षित भएको छु। देशलाई वर्तमान अवस्थामा ल्याइ पुर्याउन आफ्नो अमूल्य जीवन सहयोग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै जनआन्दोलनका घाइतेहरू, दङ्ग पीडितहरू तथा देशमा गणतन्त्र स्थापना र सङ्घीयता कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुर्याउने सम्पूर्ण ज्ञात तथा अज्ञात व्यक्तिप्रति उच्च सम्मान व्यक्त गर्दछु। सङ्घीयता तथा स्थानीय सरकार मार्फत गाउँ गाउँमा सिंहदरबारको अवधारणालाई व्यवहारमा कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी आज हाम्रो काँधमा आएको छ। यो हाम्रो लागि अवसर र चुनौती दुवै हो। यस जिम्मेवारीले सफलतापूर्वक निर्वाह गर्न सुनकोशी गाउँपालिकाको नेतृत्व गर्ने अवसर प्रदान गर्नुहुने सम्पूर्ण सुनकोशीवासीहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँको आशा, अपेक्षा तथा हाम्रो प्रतिबद्धतालाई सार्थक रूपमा कार्यान्वयन गर्ने दिशामा स्थानीय सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम केन्द्रित रहेको जानकारी गर्दछु। स्थानीय आवश्यक तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित सामाजिक तथा आर्थिक रूपान्तरण, सुशासन, पारदर्शिता, विकास, सामाजिक न्याय तथा समानतालाई आत्मसात गर्दै समृद्धि सुनकोशी गाउँपालिकाको निर्माण गर्ने उद्देश्यले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा विशेष रूपमा देहायको विषयहरूमा प्राथमिकताको साथ समावेश गरिएको छ। सुनकोशी गाउँपालिकाले स्थानीय सरकारको मर्म र जिम्मेवारी अनुसार जनताको मुख्य आवश्यकतालाई केन्द्रमा राखी सङ्घीय लोकतान्त्रिक मूल्य मान्यताको आधारमा स्थानीय शासनलाई सुदृढ र प्रभावकारी बनाउने, स्थानीय भौतिक पूर्वाधार विकासलाई मुख्य प्राथमिकता दिई गाउँपालिकाको विकासमा जोड दिने, कृषि, सूचना, प्राविधिक लगायत अन्य पूर्वाधार निर्माणलाई उच्च प्राथमिकता दिई गाउँपालिकाको सन्तुलित समावेश र दिगो विकासमा जोड दिने, स्थानीय जनताको आधारभूत आवश्यकताको रूपमा रहेको स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई क्षेत्रको विकास विशेष ध्यान दिई सुधार तथा सबलीकरण गर्ने, गाउँपालिकाको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने सहयोग गर्ने, कृषि, पशुपन्छी उद्योग, व्यापार, व्यवसाय, सहकारी लगायतका क्षेत्रको विकासलाई प्राथमिकता दिने, सबै वर्ग, जाति, भाषा, धर्म, लिङ्ग, समुदायको स्थानीय शासनमा आत्मसात गरी सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता तथा सद्भाव गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्यायको आधारमा सभ्य समाज निर्माण गर्ने, सार्वजनिक सेवा प्रवाहलाई सुशासन, पारदर्शिता, उत्तरदायी, सरल र सहज बनाई जनताको भावना र आवश्यकता परिपूर्ति गर्ने सार्वजनिक प्रशासन निर्माणलाई निरन्तरता गर्ने दिने। गाउँसभाका सदस्यज्यूहरू, अब म सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममा विषय क्षेत्रको रूपमा प्रस्तुत गर्दछु। आर्थिक विकास, कृषि तथा पशुपन्छी। गाउँपालिकाको कृषि क्षेत्रको विकासको लागि कृषि पूर्वाधार निर्माण, बजार व्यवस्थापन गर्न बजेट व्यवस्थापन गरिनेछ। दुध तथा मासु उत्पादन आत्मनिर्भर बनाउन आवश्यक कार्यक्रम ल्याइनेछ। गाउँपालिकाको क्षेत्रमा दुध डेरी तथा दुध सङ्कलन गर्न दुग्ध चिस्यान केन्द्र तथा कृषि जन्य उत्पादनको सङ्कलन तथा चिस्यान केन्द्र स्थापना गरिनेछ। चालु आर्थिक वर्षमै पालिकाको सदरमुकाममा क्षेत्रमा एक चिस्यान केन्द्र निर्माण गर्न उचित पहल गरिनेछ। हालको पड्को बाँझो जमिनको प्रयोगको लागि कार्ययोजना बनाई लागू गरिनेछ। चिया, कफी, अलैँची खेती प्रवर्धन गरिनेछ। व्यावसायिक र सामूहिक खेती प्रवर्धन गर्न कृषि तथा पशु फार्म सञ्चालन गर्न र कृषक समूह क्रियाशील राख्न आवश्यक वातावरण बनाइनेछ। प्राकृतिक प्रकोप, रोग लागेर कृषि तथा पशुपालन हुने जोखिमलाई कम गर्न कृषि तथा पशु बिमामा गाउँपालिकाले अनुदान दिइनेछ। मोलङ तथा सुनकोशी किनारमा रहेका खेती योग्य तथा सिँचाइको अभाव रहेका खेतीयोग्य जमिनको लागि साना सिँचाइ कार्यक्रम मार्फत सिँचाइको व्यवस्था गरिनेछ। साथै सौर्य सिँचाइको लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत कार्यक्रम सञ्चालनको लागि पहल गरिनेछ। समय उत्पादन हुने कृषि उपजको कृषि प्रदर्शनी आयोजना गरी उत्कृष्ट कृषकलाई सम्मान गरिनेछ। साथै एक गाउँ एक उत्पादन गरिनेछ। सुनकोशी गाउँपालिकामा उत्पादित कृषि उपार्जनको बिक्री वितरणको लागि गाउँपालिकाको आसपास हाट बजार व्यवस्थापन गरिनेछ। साथै प्रत्येक वडामा कम्तीमा एक हाट बजारको लागि पहल गरिनेछ। यस गाउँपालिकामा स्थापना भई निष्क्रिय रहेका कृषि सहकारीहरूलाई सक्रिय बनाउनको साथै प्रत्येक वडामा एउटा कृषि सहकारी स्थापना गरिनेछ। वडाको प्रत्येक घर परिवारलाई कम्तीमा एउटा सहकारी संस्थाको सदस्य प्राप्त गर्न आवश्यक व्यवस्था सहित प्रोत्साहित गरिनेछ। साथै एक वडा एक महिला सहकारी अभियानलाई अगाडि बढाइनेछ। कृषि क्षेत्रमा बाली बिमा, पशु बिमा तथा आम नागरिकको स्वास्थ्य बिमा लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। दिगो कृषिको माध्यमबाट कृषकको जीविकोपार्जन सुधार कार्यक्रममा विशेष जोड दिइनेछ। आत्मनिर्भरताको लागि आफ्नै उत्पादन कार्यक्रम सञ्चालन गरी कृषि, पशुपालन, नगदे बाली लगायतका क्षेत्रलाई वैज्ञानिक, व्यावसायिक तथा उत्पादनमूलक बनाई थप रोजगारीको सिर्जना गरिनेछ। उक्त कार्यक्रमको दायरामा साना किसानलाई प्राथमिकता दिइनेछ। सम्भाव्यता अध्ययन गरी आम्दानीको स्रोतलाई वृद्धि गर्दै रोजगारीको समेत सिर्जना गर्ने उद्देश्यले चिया, कफी तथा जडीबुटी खेती कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि उत्पादनमा वृद्धि, बाली संरक्षण तथा बाली रोग नियन्त्रणको लागि विज्ञहरूको उपस्थितिमा बाली स्वास्थ्य क्लिनिक, प्लान्ट क्लिनिक सञ्चालन गरिनेछ। साथै माटो सुहाउँदो बाली उत्पादन तथा उत्पादनशीलता अभिवृद्धिका लागि माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। कृषि क्षेत्रको विकासको लागि अन्य दात्री निकायसँग आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। सुनकोशी गाउँपालिकाभित्र नागरिकको आर्थिक अवस्था सुदृढ तथा समृद्धि बनाउन कृषि उत्पादनमा आधारित उद्यमशीलता विकास, बजारीकरण तथा आयआर्जनको कार्यक्रम सञ्चालन गरिनेछ। साथै एक वडा एक उद्यम कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। उद्योग, व्यापार, व्यवसाय तथा पर्यटन प्रवर्धन। सुनकोशी गाउँपालिकामा साना तथा घरेलु उद्योग स्थापना सञ्चालन गर्ने प्रोत्साहित गर्ने कार्यक्रम ल्याइनेछ। गाउँपालिकाभित्र सञ्चालन भएको व्यापार व्यवसायलाई दर्ता प्रक्रियामा ल्याई दर्ता सूचीकृत र नवीकरण गरी व्यवस्थित गरिनेछ। गाउँपालिकाभित्रका सञ्चालन भएका व्यापार व्यवसायलाई प्रक्रियामा ल्याई दर्ता सूचीकृत र नवीकरण गरी व्यवस्थित गरिनेछ। सुनकोशी गाउँपालिका वडा नम्बर 7 मा ठुलो पोखरी क्षेत्रलाई व्यवस्थित गरी 7वटा पोखरी र चञ्चला देवी मन्दिरलाई धार्मिक र प्राकृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा रहेको नागी डाँडा र बुद्धको मूर्ति क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाइनेछ। सुनकोशी गाउँपालिका वडा नम्बर 9 को ककनी गाउँ र तीन छाँगे झरनालाई होमस्टे र पर्यटन क्षेत्र बनाइनेछ। वनजन्य तथा जडीबुटी संरक्षण गर्नुको साथै व्यापारिक महत्वका जडीबुटीको उत्पादन तथा सङ्कलनलाई व्यवस्थित बनाई प्रोत्साहित समेत गरिनेछ। गाउँपालिकाको पूर्व स्वीकृति, सहमति, जानकारी बिना कुनै पनि लघु वित्त कम्पनीलाई आर्थिक कारोबार गर्न रोक लगाइनेछ। यदि त्यस्तो पाएमा नियमअनुसार कडाभन्दा कडा कारवाहीको प्रक्रिया अगाडि बढाइनेछ। सहकारी बैंक तथा वित्तीयको व्यवस्था। गाउँपालिकाभित्र सञ्चालन भएको सहकारी संस्थालाई नियमन, अनुगमन र निरीक्षण गरी व्यवस्थित गरिनेछ। कृषि, व्यवसाय, व्यापार, उद्योग, सहकारी संस्थाहरूसँग समन्वय गरी कार्य गरिनेछ। कृषि सहकारी, उत्पादन सहकारी र लक्षित सहकारीलाई प्रोत्साहन र प्रवर्धन गरिनेछ। सबै नागरिकहरूलाई वित्तीय पहुँच पुर्याउने बैंक खाता खोल्न प्रोत्साहित गरिनेछ। वित्तीय ज्ञान र सिपको लागि वित्तीय साक्षरताको लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी संस्थाहरूको क्रियाकलापहरूलाई गाउँपालिका क्षेत्रभित्र गाउँपालिकाको स्वीकृतिमा मात्र सञ्चालन गरिनेछ। भन्ने विकास कार्यक्रम सहकार्य गर्ने विभिन्न गैर सरकारी संस्था तथा इच्छुक व्यक्तिहरू वा निकायसँग गाउँपालिकाको उद्देश्यले अनुरूपका कार्यक्रम सञ्चालनमा भन्ने सकारात्मक ढङ्गले अघि बढ्ने नीति ल्याइनेछ। जलस्रोत तथा सिँचाइ। जलस्रोत संरक्षण तथा जलवायु अनुकूलका लागि एक वडा एक रिचार्ज पोखरी वा अवधारणालाई थप प्रभावकारी बनाउँदै प्रत्येक वडाको उच्च स्थानको एक ठाउँमा बन्ने रिचार्ज पोखरीको थप स्तर उन्नति र अन्य ठाउँमा आवश्यक पोखरी निर्माण गरिनेछ। जलस्रोतको मुहान संरक्षणको लागि आवश्यक कदम चालिनेछ। गाउँपालिकाको खेती योग्य जमिनहरूमा सिँचाइ सुविधा पुर्याउन सिँचाइ कुलो निर्माणलाई जोड दिइनेछ। सिँचाइ प्रणालीलाई व्यवस्थित, निरन्तर र दिगो बनाउन जल उपभोक्ता संस्था गठन र स्थापनामा जोड दिइनेछ। गाउँसभाका सदस्यज्यूहरू, अब म सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमको सामाजिक विकास क्षेत्रको विषयगत क्षेत्र र उपक्षेत्रगत रूपमा प्रस्तुत गर्दछु। सामाजिक विकास क्षेत्र। शिक्षा क्षेत्र सुधार गर्न विद्यालयको भौतिक पूर्वाधार निर्माण, शिक्षकहरू क्षमता विकास र शैक्षिक सामग्रीको गाउँपालिकाले जोड दिनेछ। विद्यालयको दूरी, भूगोल, शिक्षक संख्या र विद्यार्थी संख्याको आधारमा विद्यालय समायोजन, दरबन्दी मिलान गरी शैक्षिक सुधारमा पहल गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रलाई राष्ट्रिय र गाउँपालिकाको मापदण्ड बमोजिम बनाई प्रारम्भिक बाल विकास शिक्षालाई व्यवस्थित गरिनेछ। सामुदायिक विद्यालयहरूको वार्षिक परीक्षा एकीकृत रूपमा सञ्चालन गरी सिकाइ उपलब्धि मापन गरी सुधारको लागि कार्य गरिनेछ। अवश्य शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरी केन्द्र सरकारको विशेष अनुदान मार्फत आगामी आर्थिक वर्षमा सुनकोशी गाउँपालिकाको शैक्षिक विकास, सूचना प्रविधि तथा साक्षरता सुधार कार्यक्रमलाई सशक्त ढङ्गले सञ्चालन गरी शिक्षा क्षेत्रमा आमूल परिवर्तनको प्रत्याभूति गराइनेछ। गाउँपालिकाका अध्यक्षसँग विद्यालय बालबालिका कार्यक्रम सञ्चालन गरी बालबालिकाहरूलाई विद्यालय जानको लागि उत्प्रेरित गर्ने उद्देश्यले सामुदायिक विद्यालयको कक्षा 5 सम्म अध्ययनरत बालबालिकाहरूलाई गाउँपालिकाको लोगो सहितको विद्यालयको झोला वितरण गरिनेछ। गाउँमै पढौँ गाउँमै रहौँ कार्यक्रम सञ्चालन गरी सामुदायिक विद्यालयका 5 कक्षासम्म अध्ययन अध्यापन गराउने शिक्षक शिक्षकहरूलाई मन्टेसोरी लगायत अन्य विभिन्न आवश्यक तालिम मार्फत थप दक्षता बढाउँदै गाउँपालिकाका भित्र कम्तीमा एक प्राथमिक विद्यालयलाई अङ्ग्रेजी भाषाको माध्यमबाट सञ्चालन गरी क्रमशः कक्षा 5 सम्म अङ्ग्रेजी माध्यममा सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरू आवश्यक समायोजन तथा शिक्षक व्यवस्थापन र शैक्षिक सुधारमा कार्यक्रम ल्याई निरन्तरता दिनेछ। यस गाउँपालिकाका भित्र विद्यालयहरूबाट आधारभूत शिक्षा परीक्षा BLE तथा माध्यमिक शिक्षा परीक्षा SEE मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई नगद सहित सम्मानित गरिनेछ। आधारभूत तथा शिक्षा परीक्षा BLE र माध्यमिक तथा शिक्षा परीक्षा SEE मा उत्कृष्ट नतिजा हासिल गर्ने यस गाउँपालिकाको भित्रका एक एक विद्यालयलाई सम्मान गरिनेछ। यस गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूको विद्यार्थी संख्या भूगोलको आधारमा पूर्ण नक्साङ्कन गरिनेछ। यस क्रममा विद्यालयहरू गाभिने तथा विद्यालयहरू स्थापना गर्ने समेत कार्यलाई निरन्तरता दिइनेछ। प्रस्तावित माविहरूमा स्थायी दरबन्दीको लागि संघीय सरकारसँग पहल गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवाको मापदण्ड लागू गरिनेछ। नसर्ने रोग, आँखा, दाँत, पाठेघर खस्ने, मासिक रोग जस्ता रोगहरूको स्क्रिनिङ गरी उपचार गरी नियमित स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा महत्त्वपूर्ण योगदान पुर्याउने पुर्याउनुहुने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई प्रदान गर्दै आएको प्रोत्साहन रकमलाई निरन्तरता प्रदान गरिनेछ। आयुर्वेद चिकित्सा पद्धतिलाई प्रयोग गर्दै जनतामा स्वास्थ्य सेवा पुर्याइनेछ। एक वडा एक स्वास्थ्यको नीति अनुसार 10 वडा वडाहरूमा संस्थाहरूको सेवा प्रवाह सुधार गरी गुणस्तरीय सेवा दिइनेछ। 5 बेडको आधारभूत अस्पताल सञ्चालन गरी उक्त अस्पताललाई सबै खाले सुविधा सम्पन्न बनाउन 2वटा एम्बुलेन्स सहायता सहित सुलभ र सहज रूपमा नागरिक स्वास्थ्य सुविधा पुर्याइनेछ। यस गाउँपालिकामा एम्बुलेन्सको व्यवस्थाको लागि सङ्घ प्रदेश सरकार दात्री निकाय समक्ष माग गरिनेछ। विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रत्येक महिना सबै विद्यालयहरूमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण तथा परामर्श सेवा उपलब्ध गराइनेछ। साथै स्वास्थ्य कर्मीहरूबाट विद्यालयमा शिक्षण गर्ने प्रोत्साहन गरिनेछ। गाउँपालिकाको सदरमुकाममा रहेका आँखा जाँच इकाइ क्षमता विस्तार गरिनेछ। साथै वडा वडासम्म विद्यालयहरूमा आँखा जाँच शिविर सञ्चालन गरिनेछ। उपाध्यक्षज्यूसँग सुत्केरी भेट कार्यक्रम सञ्चालन गरी उक्त कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। साथै उपाध्यक्षको नेतृत्वमा महिला सचेतना, लैङ्गिक हिंसा निवारण तथा न्यायिक पहुँच सुधारको कार्यक्रम ल्याइनेछ। महिलाहरूको स्तन क्यान्सर, पाठेघर क्यान्सर, आङ खस्ने समस्या समाधानको लागि यस वर्ष चाहिँ थप आवश्यक पहल गरिनेछ। साथै हामी बनाउँछौँ आवश्यक बालकको सुन्दर भविष्य कार्यक्रम मार्फत विगतको जन्म संस्कार कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाभित्रका विद्यालयहरूको शैक्षिक सुधारको लागि थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक विद्यालय एक नर्सको व्यवस्था गरिनेछ, पहल गरिनेछ। विद्यालयहरूमा सामुदायिक प्रहरी साझेदारी पार्टनरसिप प्रोग्राम साझेदारी लगायत खेलकुदको तालिम सञ्चालन गराउन प्रोत्साहित गरिनेछ। मातृ शिशु स्याहार अन्तर्गत सुत्केरी भेट कार्यक्रमलाई निरन्तरता दिइनेछ। त्यसको लागि सुनकोशी गाउँपालिकाभित्र रहेका बर्थिङ सेन्टर वा स्वास्थ्य संस्थामा नियमित गर्भ परीक्षण गराई सुत्केरी हुने आमा तथा शिशु स्याहारको लागि स्वास्थ्यको लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई। गाउँपालिकामा खानेपानी, सरसफाई तथा स्वच्छता योजना बनाई सबै नागरिकलाई स्वच्छ खानेपानी पुर्याइनेछ। एक घर एक धारा कार्यक्रम लागू गरी सबै नागरिकलाई खानेपानीको पहुँच पुर्याइनेछ। जनता खानेपानी कार्यक्रम सञ्चालन गरी खानेपानीको पहुँच नपुगेको घर तथा बस्तीहरूमा एक घर एक धारा कार्यक्रमको सञ्चालन गरी सबै नागरिकलाई स्वच्छ पिउने पानी प्रदान गरिनेछ। सुनकोशी गाउँपालिकाको वडा नम्बर 2 मा सन्तुलन घर एक घर एक धाराको काम सम्पन्न भइसकेको छ। आगामी आर्थिक वर्षमा अन्य घरहरूमा एक घर एक धारा खानेपानीको व्यवस्था गरिनेछ। युवा तथा खेलकुद। गाउँपालिका स्तरीय खेल मैदान निर्माण गरिनेछ। गाउँपालिकाको सबै वडामा खेल मैदान स्थापना गर्न पहल गरिनेछ। साथै हरेक वडामा एक एक वडा कपडा हल निर्माण गरिनेछ। विद्यालयसँग सम्बन्धित रहेका राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई व्यवस्थित गरिनेछ। सबै माध्यमिक विद्यालयहरूमा खेल मैदान बनाउने पहल गरिनेछ। राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय पदक तथा उपाधि हासिल गर्ने खेलाडीहरूलाई सम्मान गरिनेछ। स्थानीय तह नै युवाहरूलाई रोजगारीको प्रदान गर्ने उद्देश्यले विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको सहकार्यमा लघु उद्योग विकास कार्यक्रम मार्फत थप उद्यमीहरूको उत्पादनमा जोड दिइनेछ। उद्यमशीलता विकास कार्यक्रम तथा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गाउँपालिकाको भित्रका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन विदेश नजाऊ गाउँमै रहौँ कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय पालिका कप खेलकुद कार्यक्रमलाई बृहत र बहुपक्षीय रूपमा सञ्चालन गरिनेछ। स्थानीय स्रोत र साधनको पहिचान तथा संरक्षण गरिनेछ। उक्त स्रोतको परिचालनबाट स्थानीय जनताको आर्थिक वृद्धि तथा विकास गराउने उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुनकोशी गाउँपालिकाका भित्र रहेका युवा युवतीहरूलाई देशको शासन व्यवस्थाप्रति जागरुक आवश्यक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सुनकोशी गाउँपालिकाभित्रका बेरोजगार युवा युवती तथा महिला पुरुषहरूलाई स्वरोजगार बनाउने उद्देश्यले विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवालाई लक्षित गरी युवा रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। भाषा तथा संस्कृति। गाउँपालिकामा रहेका सबै जात जाति संस्कृति जोगाउने भाषा संरक्षण गर्ने कार्य गरिनेछ। भाषा वेशभूषाको अध्ययन गरी संरक्षण गर्न आवश्यक पर्ने भाषा संस्कृतिको जोगाउन पहल गरिनेछ। मन्दिर, चर्च, गुम्बा लगायत धार्मिक तथा सांस्कृतिक सम्पदामा संरक्षण र सम्वर्धन गरिनेछ। स्थानीय लोकबाजा संरक्षण तथा सम्वर्धन सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालनमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सम्भावित धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको पहिचान गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि पर्यटकीय पूर्वाधार गुरु योजना निर्माण गरिनेछ। सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा भएको अन्तर्राष्ट्रिय रूपमा चर्चित कलात्मक बुद्धको मूर्तिलाई सुनकोशीको गौरवशाली धार्मिक स्थल बनाइनेछ। नागी डाँडा बुद्ध प्रतिमा र ककनी तीन छाँगे झरनालाई सङ्घ प्रदेश र अन्य विकासमा साझेदार निकायसँग समन्वय गरी राष्ट्रिय स्तरको पर्यटकीय स्थल निर्माण गर्न आवश्यक पहल गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। स्थानीय बालमैत्री शासन कार्यक्रम लागू गरी बालमैत्री गाउँपालिका बनाउन पहल गरिनेछ। लैङ्गिक हिंसा तथा घरेलु हिंसाको न्यूनीकरण तथा महिला लक्षित कार्यक्रमहरू महिला विकास शाखा र गाउँपालिका स्तरीय आमा समूह सञ्जाल मार्फत विभिन्न सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जनसहभागितापूर्ण तथा विकेन्द्रित विकासमा जोड दिइनेछ। दलित, जनजाति लगायतका विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडाबाट एक एकजना सबैभन्दा वृद्ध महिला, पुरुष, दलित र जनजाति तथा अपाङ्गलाई नगदसहित सम्मानित गरिनेछ अथवा सम्मान गरिनेछ। विपन्न महिला दलितलाई जीविकोपार्जनमा सहजता ल्याउने उद्देश्यले घरेलु तथा साना उद्योगहरू प्रत्येक वडामा साना उद्योग सञ्चालन गरिनेछ। यस जिल्लाको घरेलु हिंसा महिलाहरूको न्यून न्यायमा थप पहुँच अभिवृद्धिको लागि जिल्ला सेफ हाउससँग सहकार्य गरी अगाडि बढाइनेछ। सुनकोशी गाउँपालिका खस, आर्य, जनजाति, महिला, दलित, पिछडिएका वर्गहरूको प्रतिभा तथा क्षमताको मूल्याङ्कन गरी कार्यक्रम अगाडि बढाइनेछ। बालबालिका तथा अपाङ्ग मैत्री क्षमता अभिवृद्धि तथा सहभागितामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै बालबालिकाको तथा अपाङ्ग मैत्री भौतिक संरचना निर्माणमा जोड दिइनेछ। करुणा फाउन्डेसनसँग सहकार्य कार्यक्रम सञ्चालन गरी अपाङ्ग तथा फरक क्षमता भएका वर्गको संरक्षण र उत्थान कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको मान्यतालाई ध्यानमा राख्दै लैङ्गिक उत्तरदायी बजेट लगायत अन्य समावेशीकरणको क्षेत्रमा आवश्यक निर्देशिका तयार गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, अब म सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमको पूर्वाधार विकास क्षेत्रको विषय क्षेत्रगत रूपमा प्रस्तुत गर्दछु। पूर्वाधार विकास क्षेत्र, सडक तथा पुल। गाउँपालिकाको सडक गुरु योजना तयार गरी गाउँपालिकाभित्रको सडकलाई स्तर उन्नति गरिनेछ। गाउँपालिकाभित्रको सडकहरूलाई वर्गीकरण गरी पालिका स्तरीय सडकलाई सधैँ चल्ने सडकको रूपमा सुधार गरिनेछ। सडकको मापदण्ड तोकी राइट अफ वे लागू गरिनेछ। नयाँ सडकको ट्र्याक खोल्ने कामलाई निरुत्साहित गरी आवश्यक पर्ने स्थानमा मात्र ट्र्याक खोल्ने र भएको सडकहरूलाई स्तरोन्नति गरिनेछ। सुनकोशी 1 र 2 को सेन्टरमा सुनकोशी नदीमा पछि पुल निर्माणको लागि संघीय सरकार र प्रदेश सरकारसँग पहल गरिनेछ। सुनकोशी ढ्याङ्ग्रे भिर मोटर बाटो निर्माणको लागि आवश्यक बजेट व्यवस्था भइसकेको हुँदा आगामी आर्थिक वर्षमा उक्त आयोजना, सञ्चालन तथा कार्यान्वयन गरिनेछ। कोशी प्रदेश सरकारको समापूरक साझेदारी अर्थात् म्याचिङ फन्ड मार्फत सुनकोशी 1 थुल्मेदेखि गाउँपालिकाको सदरमुकामसम्म जोड्ने सडक स्तरोन्नति गरिनेछ। सुनकोशी गाउँपालिकाभरिका सडकहरू स्तरोन्नतिको लागि पहल गरिनेछ। जिल्ला सदरमुकामदेखि सुनकोशी गाउँपालिका सदरमुकामसम्म सडक कालोपत्रे गर्न प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्र निर्माण भएका कच्ची सडकमा चोकर बिछाई सडकको लेभल मिलाउनुको साथै नालीको व्यवस्था गरिनेछ र बाह्रै महिना सडक सञ्चालनमा ल्याइनेछ। सिन्धुली जिल्ला खाङसङदेखि सुनकोशी 2 जोड्ने मोटरेबल पुल, पक्की पुल यथाशीघ्र निर्माणको लागि आवश्यक पहल गरिनेछ। भवन आवास तथा सहरी विकास। गाउँपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन आफ्नै निर्माण गर्ने र सेवा प्रवाह गरिनेछ। सामुदायिक विद्यालयहरूको भवन निर्माणमा प्राथमिकता दिइनेछ। साथै प्रत्येक वडामा एक वडा एक सामुदायिक भवन र गाउँपालिकामा एक गाउँपालिकाको सामुदायिक भवन निर्माणको योजना बनाइनेछ। मूलखर्का गाउँपालिका केन्द्र, फलाटे भन्ज्याङ सहरी विकास र ठुलो पोखरी सानो सहरी विकास गरी सहरीकरण गरिनेछ। गरिब, विपन्न, घरविहीन नागरिकलाई आवास निर्माण गरी सुरक्षित आवासको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रको घर भवनहरूको अभिलेखीकरण गर्ने, नक्सा पास लागू गर्ने र अनुमति लिई मात्र घर भवन बनाउने पाउने नीति लागू गरिनेछ। सुनकोशी गाउँपालिकाको भूगोल र सम्भाव्यता अध्ययन गरी 20 देखि 25 वर्षसम्मको बस्ती विकासको गुरु योजना तयार गरिनेछ। ऊर्जा। उज्यालो सुनकोशी अभियान अन्तर्गत सुनकोशीको गाउँपालिकाका सबै जनताहरूमा विद्युतको दिगो पहुँच पुर्याइनेछ। वैकल्पिक ऊर्जाको विकास तथा लिफ्टिङ प्रणालीबाट खानेपानीको लागि विभिन्न सङ्घ संस्था तथा निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। नवीकरणीय ऊर्जामा आधारित उद्यमहरू सञ्चालन गर्नको लागि व्यावसायिक सम्भाव्यता अध्ययन गरिनेछ। गाउँ बस्ती, सडक, पेटी तथा अन्य सार्वजनिक स्थल तथा पर्यटकीय क्षेत्रहरूमा सडक बत्ती प्रयोग गरिनेछ। सुधारिएको चुलो, बायो ग्यास तथा विद्युतीय चुलो प्रयोगलाई प्राथमिकता दिई खाना पकाउनको लागि दाउराको प्रयोग अभ्यासले न्यूनीकरण गरिने र धुवामुक्त भान्साको प्रयोगबाट धुवाजन्य रोग न्यूनीकरण गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, अब म सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमको वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रको विषय क्षेत्रको रूपमा प्रस्तुत गर्दछु। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र गाउँपालिकाभित्रका रहेका सबै निजी कबुलियत र सामुदायिक वनहरूको अभिलेख राखी वन व्यवस्थापन कार्य सुरु गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिको सहकार्यमा वन पैदावारको निकासी गरी समिति र गाउँपालिकाको राजस्व आम्दानीमा वृद्धि गरिनेछ। गाउँपालिकाका खेतीयोग्य जमिन संरक्षणको लागि सुनकोशी नदीमा तटबन्धन निर्माणको लागि केन्द्र सरकार र प्रदेश सरकारसँग पहल गरिनेछ। हाम्रो जङ्गल हाम्रो धन फलफुल खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरी वन्य जन्तुको संरक्षण तथा वन जङ्गलको महत्व बढाउन वन जङ्गलमा फलफुलको बिरुवा रोपिनेछ। नाङ्गो पाखा तथा भिरहरूमा वृक्षारोपण कार्यलाई प्रोत्साहित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाले जलवायु अनुकूलन कार्ययोजना तयार गरी कार्ययोजना लागू गरिनेछ। विकास निर्माणको कार्य गर्दा वातावरण प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरण परीक्षण, संक्षिप्त वातावरण अध्ययन लागू गरिनेछ। वातावरण प्रभावबाट पर्ने असरलाई न्यूनीकरण गर्नको लागि आवश्यक कार्यहरू गरिनेछ। यस गाउँपालिकाभित्रका नदी तथा अन्य सार्वजनिक स्थलको लागत सङ्कलन गरी अभिलेख अद्यावधि गर्नुको साथै सरकारी अमिनद्वारा जग्गा छुट्याएर सार्वजनिक हितमा उपयोग गरिने नीति लिइनेछ। साथै भू उपयोग योजना तथा जग्गा वर्गीकरण कार्य सम्पन्न गरिनेछ। जलवायु परिवर्तनको आम जनमानसमा परेको तथा पर्न सक्ने असर कम गर्न जलवायु परिवर्तन सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण मैत्री विकास पद्धतिलाई विकासको संरचना निर्माणको क्रममा प्राथमिकता साथ ध्यान दिई विकास कार्यबाट वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने उपायहरूलाई अवलम्बन गरिनेछ। सुनकोशी गाउँपालिकाको सदरमुकाममा फोहोर मैला व्यवस्थापनका लागि एक आधुनिक ल्यान्डफिल साइटको निर्माण गरिनेछ। विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन कोष सञ्चालन र विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाई लागू गरिनेछ। जोखिमयुक्त ठाउँको पहिचान गर्ने, व्यवस्थित बस्ती निर्माण गर्ने, विपद प्रभावितलाई राहत तथा सहयोग व्यवस्था गरिनेछ। गाउँ सभाका सदस्यहरू, अब म सुनकोशी गाउँपालिका आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रमको सार्वजनिक सेवा तथा संस्थागत विकासको क्षेत्रको विषय क्षेत्रगत रूपमा प्रस्तुत गर्दछु। सार्वजनिक सेवा तथा संस्थागत विकास क्षेत्र। प्रभावकारी सार्वजनिक सेवा प्रवाहको लागि जनप्रतिनिधि कर्मचारीको क्षमता विकास गर्न तालिम, सेमिनार, गोष्ठी, भ्रमणको व्यवस्था मिलाइनेछ। कर्मचारीको दरबन्दी बमोजिम नियमित पदपूर्ति गरी सेवा प्रवाह गरिनेछ। सामाजिक सञ्जाल Facebook, Messenger, Viber, WhatsApp, TikTok, email, वेबसाइटबाट सेवा दिने माध्यम बनाई विभिन्न सूचना प्रविधि प्रणाली मार्फत सेवा प्रवाह गरी विद्युतीय शासन गरिनेछ। गाउँपालिकाको अधिकार क्षेत्र रहेका विषयहरूमा कानुन, ऐन, नियम, निर्देशिका, कार्यविधि, मापदण्ड बनाई लागू गरिनेछ। गाउँपालिकाको आन्तरिक स्रोत बढाउन राजस्व स्रोत पहिचान गरी सङ्कलन गर्ने दायरा बढाउने र चुहाट कम गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। संस्थागत विकासको लागि गाउँपालिकाको सूचना तथ्याङ्क र अभिलेख व्यवस्थापनलाई उच्च प्राथमिकता दिइनेछ। यसको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। आर्थिक सुशासन, बेरोजी फर्चुट र पारदर्शी मितव्ययलाई मध्यनजर गरी खर्च लेखाङ्कन प्रणाली लागू गरिनेछ। उजुरी, गुनासो र विवादलाई उच्च प्राथमिकतामा राखी उजुरी र गुनासोको जवाब र समाधान गर्ने र विवादको विषयलाई न्यायिक समिति मार्फत ढिलोमा 3 महिनाभित्र मिलोपत्र वा समाधान गरिनेछ। योजना सञ्चालनको लागि प्रभावकारी नागरिक मैत्री तथा सुशासन मैत्री र प्रभावकारी बनाउनको लागि एक योजना बुकलेट थप सुधार गरी सबै प्रकारका कागजातहरू एकै ठाउँमा हुने व्यवस्थालाई अझ मजबुत बनाई नागरिकमा कागजी झन्झटको समस्या समाधान गरिनेछ। कर्मचारीबाट नतिजामुखी कार्य सम्पादनको लागि विषयगत शाखा र कर्मचारीहरूको मासिक रूपमा कार्ययोजना तर्जुमा र प्रगति समीक्षा गरिनेछ। साथै जनमैत्री सेवा प्रवाहका लागि कर्मचारीको क्षमता विकास गरिने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाका सबै वडा कार्यालयमा दक्ष कर्मचारी सहित सूचना प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइनेछ। यस गाउँपालिकाका गतिविधिलाई नियमित रूपमा नागरिक समक्ष सार्वजनिक गर्ने उद्देश्यले स्थानीय सरकार सञ्चार माध्यमहरूको प्रयोग गरी सुनकोशी सरकार कार्यक्रम सञ्चालन गरिनेछ। सक्नु लाग्यो। सेवा प्रवाह तथा विकास निर्माणको कार्य सञ्चालनमा सुशासन, पारदर्शिता तथा जवाबदेहीको मान्यतालाई अवलम्बन गरिनेछ। यस कार्यालय तथा मातहतका कार्यालयहरूबाट प्रदान गर्ने सेवालाई कम्प्युटरकृत, पारदर्शी, नागरिक मैत्री बनाइनेछ। यस गाउँपालिकाभित्र सञ्चालन भएका विभिन्न योजनाहरूमा बाँकी रहेका पेस्की, बेरोजी तथा अन्य बेरोजी फर्चीको लागि आवश्यक पहल गरिनेछ। साथै शून्य बेरोजी कायम गर्न पहल गरिनेछ। बृहत आयोजना ब्याङ्किङ सहितको एक आवधिक योजना प्रयोगमा ल्याइनेछ।
साथै मध्यकालीन खर्च संरक्षणको माध्यमबाट आवधिक योजना र बजेट बीच आवश्यक तालमेल मिलाइनेछ। सुशासन, दाताचार, गाउँपालिका समृद्धिको आधार भन्ने मूल नाराको सहित उक्त कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि नागरिकसँग अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। वृद्ध भत्ता सँगै ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम सञ्चालन गरी सङ्घीय सरकार मार्फत हाल वितरण भएको सामाजिक सुरक्षा भत्ताको रकममा वितरणमा सहजीकरण गरिनेछ। साथै सामाजिक सुरक्षा भत्तालाई बैंक मार्फत नजिकको टोल बस्तीबाटै वितरण गर्ने तथा ज्येष्ठ नागरिकको 3-3 महिनामा वृद्ध भत्ता वितरणको समयमा स्थानीय स्वास्थ्य कर्मीहरूबाट स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। यस कार्यक्रममा सहभागी भई सुनकोशी गाउँपालिकालाई समृद्धि बनाउने अभियानमा प्रेरणा उत्साह प्रदान गर्नुहुने सम्पूर्ण गाउँपालिकावासीहरू, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँपालिका उपाध्यक्ष, वडा अध्यक्ष, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारीहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने राजनीतिक दलका सञ्चारकर्मी, सुरक्षाकर्मी, समाजसेवी, नागरिक समाज तथा सम्पूर्ण मानवहरूप्रति सुनकोशी गाउँपालिकाको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। अन्त्यमा नेपालको संविधानले आत्मसात गरेको मूल्य मान्यता तथा परिकल्पनाहरू योजना तथा विकास प्रक्रियामा निर्धारित गरिएको राष्ट्रिय, प्रादेशिक तथा स्थानीय साथै पालिकावासीहरूबाट अभिव्यक्ति अपेक्षा भावना र शान्ति, सुशासन तथा विकास सम्बन्धी चाहनाहरूलाई यस नीति तथा कार्यक्रममा समेट्ने प्रयास गरेको छु। प्रस्तुत नीति तथा कार्यक्रम निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विभिन्न राजनीतिक दल, सङ्घ संस्था, विषय विज्ञ, नागरिक समाज, सञ्चारकर्मी, कर्मचारी तथा सुझाव प्रदान गर्नुहुने सम्पूर्ण पालिकावासीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यसको सफलता कार्यान्वयनमा समेत निरन्तर सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। साथै गाउँपालिकाको भावी दिशा निर्धारण नीति तथा कार्यक्रममा निर्माण प्रक्रियामा सुरुदेखि नै सक्रिय सहभागिता जनाई महत्त्वपूर्ण सुझाव र सहयोग पुर्याउनुहुने सम्पूर्ण गाउँ सभाका सदस्यहरूप्रति गाउँपालिकाको प्रमुख तथा तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै प्रस्तुत नीति कार्यक्रम यस गरिमाई सभा पेश गर्दछु। धन्यवाद। गाउँसभाका सदस्यज्यूहरू, अब आजको 19औं गाउँसभाको अधिवेशनको कार्यसूची बमोजिम सुनकोशी गाउँपालिकाको सिँचाइ विधेयक 2083 विधान समिति संयोजक तथा सभाका सदस्य श्री गिरिराज थापा मगरज्यूलाई सभा समक्ष पेश गर्न अनुमति दिन चाहन्छु।
सुनकोशी गाउँपालिकाका सभाध्यक्ष, उपाध्यक्ष, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू र सुनकोशी गाउँपालिकाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, आज यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभाको अधिवेशनमा सभाध्यक्षको अनुमतिले गाउँपालिकामा सिँचाइ सेवाको विकास र व्यवस्थापन गरी कृषि योग्य सिंचित क्षेत्रको विस्तार गर्न, सिँचाइ सुविधाको दिगो विकासबाट कृषि उत्पादन उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षाको सुनिश्चितता गर्न भरपर्दो, पहुँचयोग्य र सहभागितामूलक सिँचाइ सेवा उपलब्ध गराउने कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सुनकोशी गाउँपालिकाको सिँचाइ विधेयक 2083 पेश गर्दछु। सिँचाइ विधेयक 2083 श्रीमान सभाध्यक्ष, मैले पेश गरेको सुनकोशी गाउँपालिका सिँचाइ विधेयक 2083 सम्मानित सभामा पेश गरेको छु। धन्यवाद, अभिवादन छोर्ले।
के हो? सक्यो? ए, सकिनै सक्यो? ए, म त यहाँ पानी खानु। सभाका सदस्यहरू, अब म सदस्य श्री गिरिराज थापा मगरले सुनकोशी गाउँपालिकाको सिँचाइ विधेयक 2083लाई सभामा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यले हात उठाउनुहोस्। धन्यवाद। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्य नदेखेकोले अब म सुनकोशी गाउँपालिका सिँचाइ विधेयक 2083 सभामा निरर्थक प्रस्ताव पेश गर्दछु। अब म उक्त प्रस्तावको पक्षमा हुने सदस्यले यस प्रस्तावको पक्षमा भएको छ। उक्त प्रस्ताव हुन्न भन्ने शब्दको आचरण नभएकोले उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। गाउँ सभाका सदस्यहरू, अब म आजको 19औं गाउँ सभाको अधिवेशनको कार्यसूची बमोजिम सुनकोशी गाउँपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2083 पूर्वाधार विकास समितिका संयोजक तथा सभाका सदस्य श्री प्रकाश सापकोटाज्यूलाई सभा समक्ष पेश गर्न अनुमति दिन चाहन्छु।
संस्कृति, पर्यटन र कृषि पूर्वाधार समावेशी सुनकोशी समृद्धिको आधार भन्ने उद्देश्यले आज हुन गइरहेको यस 19औं गाउँसभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण शाखा लगायत सुनकोशीका सम्पूर्ण कर्मचारी साथीहरू, आज यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभाको अधिवेशनमा सभाध्यक्षज्यूको अनुमतिले सार्वजनिक निजी साझेदारी माध्यमबाट पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालन गरी सर्वसाधारणलाई भरपर्दो, किफायती र सर्वसुलभ रूपमा सेवा सुविधा उपलब्ध गराउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले सुनकोशी गाउँपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2083 पेश गर्दछु। सार्वजनिक निजी साझेदारी विधेयक 2083 श्रीमान सभाध्यक्षज्यू, मैले पेश गरेको सुनकोशी गाउँपालिकाको सार्वजनिक निजी साझेदारी विधेयक 2083 सम्मानित सभामा पेश गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद सभाका सदस्य प्रकाश सापकोटाज्यूलाई। सभाका सदस्यहरू, अब म सभाका सदस्य प्रकाश सापकोटाले सुनकोशी गाउँपालिकामा सार्वजनिक निजी साझेदारी विधेयक 2083 सभामा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यले हात उठाउनुहोस्। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्य नदेखेकोले अब म सुनकोशी गाउँपालिकाको सार्वजनिक निजी तथा साझेदारी विधेयक 2083 सभामा निरर्थक प्रस्ताव पेश गर्दछु। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विपक्षमा हुने सदस्यले हुन्न र तटस्थ रहने चाहने सदस्यले मत दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्।
हुन्छ।
यस प्रस्तावको विपक्षमा नहुने सदस्यले हुन्न भन्नुहोस्। यस प्रस्तावमा तटस्थ रहने चाहने सदस्यले मत दिन्न भन्नुहोस्।
उक्त प्रस्तावमा हुन्न भन्ने शब्द उच्चारण नभएकोले उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म आज 19औं गाउँसभाको अधिवेशन कार्यसूची बमोजिम सुनकोशी गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन 2083 न्यायिक समितिको सदस्य तथा सभाका सदस्य श्री चेत बहादुर कटवालज्यूलाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
यस सुनकोशी गाउँपालिकाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँ सभाका सदस्यज्यूहरू, आज यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभाको अधिवेशनका सभाध्यक्षज्यूको अनुमतिले यस गरिमामय सभा गाउँसभामा न्यायिक समितिको आर्थिक वर्ष 2082-83 मा सम्पादन गरेका न्यायिक निरूपण सम्बन्धी कार्यहरू समावेश भएका न्यायिक समितिका प्रतिवेदन 2083 पेश गर्दछु। नेपालको संविधान 2072 को धारा 217 बमोजिम गाउँपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्ने उपाध्यक्ष संयोजकत्वमा गाउँ सभाका दुईजना सदस्य रहने गरी 3 सदस्यीय न्यायिक समिति हुने व्यवस्था छ। न्यायिक समितिको व्यवस्था र कार्यविधि सम्बन्धी देहाय बमोजिम रहेको छ। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, सुनकोशी गाउँपालिकाको न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2072। श्रीमान सभाध्यक्षज्यू, सुनकोशी गाउँपालिकाको न्यायिक समितिले सम्पादन गरेका कार्यहरू देहाय बमोजिम रहेको प्रतिवेदन प्रस्तुत गर्दछु। पुरानो अल्या उजुरी 6वटा रहेको, नयाँ उजुरी 8वटा रहेको, जम्मा उजुरी 14वटा रहेको, फर्सुट भएको उजुरी 4वटा रहेको, फर्सुट बाँकी उजुरी 10 रहेको। श्रीमान सभाध्यक्षज्यू, सुनकोशी गाउँपालिकाको न्यायिक समितिमा परेका उजुरी विवादहरू देहाय बमोजिम रहेको प्रतिवेदन प्रस्तुत गर्दछु। सडक सम्बन्धी विवाद 3वटा, जग्गा सम्बन्धी विवाद 7वटा, आर्थिक लेनदेन सम्बन्धी विवाद 3वटा, गाडी बेचबिखरी सम्बन्धी विवाद 1। श्रीमान सभाध्यक्षज्यू, सुनकोशी गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन सभामा छलफलको लागि पेश गर्दछु। धन्यवाद।
धन्यवाद। न्यायिक समितिको सदस्य तथा गाउँसभाका सदस्यज्यू, सभाका सदस्यहरू, अब म सभाका सदस्य श्री चेत बहादुर कटोलले सुनकोशी गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन 2082लाई सभामा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यले हात उठाउनुहोस्। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभामा सदस्य नदेखेकोले अब म सुनकोशी गाउँपालिका न्यायिक समितिको प्रतिवेदन 2083 सभामा निरर्थक पेश गर्दछु। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विपक्षमा हुने सदस्यले हुन्न र तटस्थ रहने चाहने सदस्यले म दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नुहोस्। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भनेर हुन्न भन्नुहोस्। यस प्रस्तावमा तटस्थ रहन चाहने सदस्यले म दिन्न भन्नुहोस्। उक्त प्रस्तावमा हुन्न भन्ने शब्द उच्चारण नभएकोले उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यू, अब म आजको 19औं गाउँसभाको अधिवेशनको कार्यसूची बमोजिम सुनकोशी गाउँपालिकाको लेखा समिति प्रतिवेदन 2083 लेखा समितिको संयोजक तथा सभाका सदस्य श्री टायेन्द्र रायज्यूलाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
यस सुनकोशी गाउँपालिकाको गाउँसभाका 19औं अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, आज यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभाको अधिवेशनका सभाध्यक्षज्यूको अनुमतिले सुनकोशी गाउँपालिकाको लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। लेखा समितिको प्रतिवेदन 2083 सुनकोशी गाउँपालिका ओखलढुङ्गाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयन भई संवैधानिक निकाय श्री महालेखा परिषदको कार्यालयबाट लेखा परीक्षण पश्चात प्राप्त प्रतिवेदनको सम्बन्धमा लेखा समितिमा छलफल भई लेखा परीक्षणमा ओर्ल्याएका असुल गर्नुपर्ने रु 57,64,000, अनियमित भएको 1,87,00,000, प्रमाण पेश नगरेको 79,37,000 र पेशकी बाँकी 8,30,000 बेरुज मध्ये अनियमित भएको रु 1,87,00,000 को सम्बन्धमा आर्थिक कार्यविधि सम्बन्धी कानुन बमोजिम सार्वजनिक कोषको सदुपयोग र नियमित गर्नको लागि निर्णय तथा सुझाव सहितको यो प्रतिवेदन सभा समक्ष पेश गरेको छु। श्रीमान सभाध्यक्षज्यू, मैले वाचन गरेको सुनकोशी गाउँपालिकाको लेखा समितिको प्रतिवेदन 2083 सम्मानित सभा समक्ष पेश गरेको छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद लेखा समितिको संयोजक तथा गाउँ सभाका सदस्यज्यू। सभाका सदस्यज्यूहरू, अब म सभाका सदस्य श्री टाइन्द्र राईले सुनकोशी गाउँपालिकाको लेखा समितिको प्रतिवेदन 2083लाई सभामा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिने चाहने सदस्यले हात उठाउनुहोस्। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्यहरू नदेखेकोले अब म सुनकोशी गाउँपालिकाको लेखा समितिको प्रतिवेदन 2083 सभा समिति नियर्थ प्रस्ताव पेश गर्दछु। कति गाह्रो बनाएको छ। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विपक्षमा हुने सदस्यले हुन्न र तटस्थ रहन चाहने सदस्यले म दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नुहोस्। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्य हुन्न भन्नेले हुन्न भन्नुहोस् र यस प्रस्तावमा तटस्थ रहने चाहने सदस्यले म दिन्न भन्नुहोस्। उक्त प्रस्तावमा हुन्न भन्ने शब्द उच्चारण नभएकोले उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म आजको 19औं गाउँसभाको अधिवेशनको कार्यसूची बमोजिम सुनकोशी गाउँपालिकाको आर्थिक विधेयक 2083 को सभाको उपाध्यक्ष श्री सुनिता अधिकारीलाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
आर्थिक विधि यहाँ छ नि, आर्थिक विधिको फाइल हेर्नु न, यता छ यता।
ए होइन,
यहाँ छ।
यो चाहिँ त्यहाँ छ।
आर्थिक विधि त्यो पढ्ने कि त्यो पढ्ने त्यो ल्याउनु माथि।
यस सुनकोशी गाउँपालिकाको गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, आज यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभाको अधिवेशनका सभा अध्यक्षज्यूको अनुमतिले सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्न छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले सुनकोशी गाउँपालिकाको आर्थिक विधेयक 2083 पेश गर्दछु। आर्थिक विधेयक 2083 श्रीमान सभाध्यक्षज्यू, मैले पेश गरेको सुनकोशी गाउँपालिका आर्थिक विधेयक 2083 सम्मानित सभामा पेश गरेको छु। धन्यवाद।
सभाका सदस्यहरू, अब म सभाको उपाध्यक्ष श्री सुनित अधिकारीले सुनकोशी गाउँपालिकाको आर्थिक विधेयक 2083लाई सभामा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यले हात उठाउनुहोस्। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्य नदेखिएकोले अब म सुनकोशी गाउँपालिकाको आर्थिक विधेयक 2083 सभामा निरर्थक पेश गर्दछु। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विपक्षमा हुने सदस्यले हुन्न र तटस्थ रहने चाहने सदस्यले म दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नुहोस्।
हुन्छ।
यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। यस प्रस्तावमा तटस्थ रहन चाहने सदस्यले म दिन्न भन्नुहोस्। उक्त प्रस्तावमा हुन्न भन्ने शब्द आचरण नभएकोले उक्त प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म 19औं गाउँसभाको अधिवेशनको कार्यसूची बमोजिम सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम वक्तव्य सम्मानित गाउँसभाको अधिवेशनमा प्रस्तुत गर्न सभाको उपाध्यक्ष श्री सुनिता अधिकारीज्यूलाई अनुमति दिन्छु।
आर्थिक बजेट तथा कार्यक्रम अब 2083-84 गाउँ सभाका श्रद्धेय अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत तथा सभाका सचिवज्यूहरू, गाउँ सभाका सदस्यज्यूहरू, नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 बमोजिम आयोजित गाउँ सभाको यस गरिमामय अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस अवसरमा नेपालको लोकतन्त्र, सार्वभौम सत्ता, राष्ट्रियता तथा समतामूलक समाज निर्माणको लागि जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै लोकतान्त्रिक आन्दोलन तथा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना योगदान पुर्याउनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको संघीय शासन प्रणालीको मर्म अनुरूप स्थानीय आवश्यकता, जनचाहना तथा संस्कृति, पर्यटन, कृषि र पूर्वाधार समावेशी सुनकोशीको समृद्धिको आधार भन्ने लक्ष्यलाई आत्मसात गर्दै आर्थिक वर्ष 83-84 को बजेट तथा कार्यक्रम प्रस्तुत गरेको छु। यस बजेट तर्जुमाका क्रममा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, संघीय तथा प्रदेश सरकारका नीति, आवधिक योजना, दिगो विकासका लक्ष्य, विषयगत समितिहरू तथा सरोकारवालाहरूबाट प्राप्त लिएको छ। सीमित स्रोत साधनको अधिकतम उपयोग गर्दै प्रस्तुत बजेटको सुशासन, पूर्वाधार विकास, उत्पादन वृद्धि, सीमित स्रोत साधन, रोजगारी सृजना, उद्यमशीलता विकास, महिला सशक्तिकरण, सेवा प्रवाहमा प्रविधिको प्रयोग तथा जलवायु अनुकूलन विकासलाई प्राथमिकतामा राखेको छ। यस बजेटको प्रभावकारी कार्यान्वयनबाट गाउँपालिकाको आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य तथा समग्र विकासमा सकारात्मक परिवर्तन आउने विश्वास लिएको छु। गाउँसभाका अध्यक्षज्यू, म अब बजेट निर्माणका कानुनी आधारहरू प्रश्न पार्न चाहन्छु। नेपालको संविधानको धारा 229 मा गाउँपालिकाको सञ्चित कोष सम्बन्धी व्यवस्था तथा धारा 230 मा राजस्व र व्ययको अनुमान गाउँसभामा पेश गर्ने संवैधानिक व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 6 मा गाउँपालिकामा योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी प्रावधान रहेको छ। गाउँसभाका अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2083-84 को बजेटको उद्देश्यहरू निम्न अनुसार रहेको बेहोरा निवेदन गर्न चाहन्छु। स्थानीय आवश्यकता तथा जनचाहना अनुरूप समतामूलक, समावेशी र दिगो विकासलाई प्रवर्धन गर्दै समृद्धि गाउँपालिका निर्माण गर्न, कृषि, पशुपालन, उद्योग, व्यापार तथा पर्यटन क्षेत्रको विकासतर्फ उत्पादन, रोजगारी तथा आय आर्जनमा वृद्धि गर्न र शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई तथा सामाजिक सेवाको गुणस्तर वृद्धि गरी नागरिकको जीवन स्तर सुधार गर्न, सडक, पुल, सिँचाइ, भवन तथा अन्य पूर्वाधार विकासका विस्तारतर्फ सहज तथा गुणस्तरीय सेवामा पहुँच सुनिश्चितता गर्न, सुशासन, पारदर्शिता, उत्तरदायित्व तथा सूचना प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन। गाउँसभाका अध्यक्षज्यू, अब म 2083-84 को विभिन्न क्षेत्रगत शीर्षक अनुसारको बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि तथा पशुपन्छीतर्फ सुनकोशी गाउँपालिकाको भूगोल अवस्था, हावापानी, जलवायु, जैविक विविधतालाई मध्यनजर गरी गाउँपालिकाको विकास गर्दै राज्यको विकासमा योगदान पुर्याउन, कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक र उत्पादनमुखी बनाउन आवश्यक पर्ने बजेट तथा कार्यक्रम तर्जुमा गरेको छु। कृषि क्षेत्रको विकासको लागि सङ्घ, प्रदेश र गाउँपालिकाको साझेदारी तथा अनुदानको रूपमा गाउँपालिकामा चिस्यान केन्द्र स्थापनाको लागि 60 लाख रकम विनियोजन गरेको छु। पशु विकासको लागि भेदी उत्पादन गरी दुग्ध क्षेत्रमा आत्मनिर्भरताको लागि भैँसी पालन कार्य प्रवर्धनको लागि रु 6 लाख विनियोजन गरेको छु। सुनकोशी गाउँपालिकाको हावापानी भूगोलको सुहाउँदो अवस्था हेरी कोशी प्रदेश अनुदान अन्तर्गत सुनकोशी गाउँपालिका वडा नम्बर 2 मा एभोकाडो खेती प्रवर्धनको लागि 10 लाख र सुनकोशी गाउँपालिका वडा नम्बर 9 मा बृहत चिया तथा कफी खेती वृद्धिको लागि 5 लाख र मौरी पालन कार्यक्रमको लागि 5 गरी प्रदेश अनुदानमा रु 20 लाख रकम विनियोजन गरेको छु। नगदे बालीको प्रवर्धन गर्न र किसानको जीवन स्तरमा प्रत्यक्ष प्रभाव पार्ने कार्यक्रमको रूपमा कफी विकास पकेटको लागि रु 12 लाख बजेट व्यवस्थापन गरेको छु। उद्योग, व्यापार, व्यवसाय तथा पर्यटन प्रवर्धनतर्फ गाउँपालिकामा उद्यमी व्यवसायी बनाउन सङ्घीय सरकारको अनुदानबाट प्राप्त रु 7 लाख र गाउँपालिकाको स्रोतबाट रु 5 लाख गरी जम्मा 12 लाख उद्योग क्षेत्रमा रकम विनियोजन गरेको छु। गाउँपालिकाभित्र सञ्चालन भएको उद्योग, व्यापार, व्यवसायहरूलाई गाउँपालिकाको दायरामा ल्याई नियमन तथा प्रवर्धन गर्ने व्यवस्था मिलाएको छु। पर्यटन क्षेत्रको पहिचान गरी सो क्षेत्रको प्रवर्धन गर्दै गाउँपालिकाको विकासमा सहयोग पुर्याउने गरी सात डाँडा एलम्बर पार्क सुनकोशी 3 को लागि रु 10 लाख, चञ्चलादेवी मन्दिर व्यवस्थापनको लागि पालिका तर्फबाट रु 30 लाख तथा प्रदेश तर्फबाट 13 लाख गरी जम्मा प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने गरी रु 43 लाख विनियोजन गरेको छु। गाउँपालिकामा रोजगार प्रवर्धनको लागि राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम साझेदारी गरी योजना सञ्चालन गर्नको लागि रु 50 लाख विनियोजन गरेको छु।
गाउँपालिकाको पर्यटन क्षेत्रलाई प्रवर्धन र विकासको लागि आन्तरिक स्रोत र न्यून रहेको अवस्थामा महत्त्वपूर्ण पर्यटन क्षेत्र नागी डाँडा, बुद्ध प्रतिमा, तीन छाँगे झरना, काली गुफालाई व्यवस्थापन गर्न सङ्घ र प्रदेशमा बजेट व्यवस्थापनको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता गरेको छु। सिँचाइ तथा जलस्रोततर्फ गाउँपालिका भित्र रहेका जलस्रोतका क्षेत्र स्रोतहरूको उच्चतम प्रयोग गर्ने गरी कृषि क्षेत्रको विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। गाउँसभाको अध्यक्षज्यू, शिक्षातर्फ सुनकोशी गाउँपालिकामा रहेका विद्यालयहरू सञ्चालन तथा व्यवस्थापनको लागि सङ्घीय सशर्त अनुदान रु 15 करोड 85 लाख रकम विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको स्थानीय स्रोत साधन र भूगोल, रीतिरिवाज, चालचलन, जात जाति, धर्म संस्कार लगायतका विषयमा जानकारी गराई राष्ट्र निर्माणमा सहयोग पुर्याउनको लागि स्थानीय पाठ्यक्रम निर्माणको लागि रु 10 लाख विनियोजन गरेको छु। गाउँपालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्ने उद्देश्यका लागि आधारभूत तह परीक्षा कक्षा 8 सञ्चालन गर्न तथा व्यवस्थापनको लागि रु 5 लाख, विद्यालय स्तरीय वार्षिक परीक्षा सञ्चालन तथा व्यवस्थापनको लागि रु 5 लाख, शैक्षिक पात्रो निर्माणको लागि रु 2 लाख, पालिका स्तरीय तथा अतिरिक्त क्रियाकलापको लागि 2 लाख र यासी र बिएलई लगायतका क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गर्ने व्यक्तिलाई सम्मान कार्यक्रमको लागि रु 5 लाख गरी जम्मा 19 लाख रकम विनियोजन गरेको छु। स्वास्थ्यतर्फ सुनकोशी गाउँपालिकामा रहेका स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन जनस्वास्थ्य कार्यक्रमको लागि सङ्घीय सशर्त अनुदान रु 4 करोड 19 लाख विनियोजन गरेको छु। गाउँपालिकाका नागरिक स्वास्थ्य उपचार र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहको लागि आवश्यक पर्ने औषधि तथा औषधिजन्य सामग्री खरिदको लागि रु 50 लाख विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सेवामा प्रोत्साहन गर्न र उनीहरूको कामको सम्मान गर्नको लागि रु 20 लाख विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइतर्फ सुनकोशी गाउँपालिकाको नागरिकलाई स्वच्छ खानेपानी परिपूर्ति गर्ने उद्देश्यले खानेपानी आयोजनाहरूलाई सञ्चालन गरी एक घर एक धारा खानेपानी नीति बमोजिम आवश्यक बजेट व्यवस्थापन गरेको छु। नागरिकहरूलाई स्वच्छ खानेपानीको पहुँचको लागि वीरगाउँ खानेपानी मर्मत सम्भार योजना कार्यान्वयनको लागि आवश्यक रकम विनियोजन गरेको छु। सङ्घीय सरकार र गाउँपालिका समपूरक अनुदान साझेदारी हुने गरी ठाडो बारी गुण्डाबारी ककनी हुँदै मूलखर्क खानेपानी आयोजनाको लागि रु 1 करोड 52 लाख रुपियाँ सङ्घीय अनुदान सहित म्याचिङ फन्ड सहित यो विनियोजन गरेको छु। सङ्घीय विशेष कार्यक्रम अन्तर्गत गाउँपालिकाबाट कार्यान्वयन हुने दालघारी मुहान वडा नम्बर 3 र 4 खानेपानी आयोजनाको लागि रु 68 लाख रकम विनियोजन गरिएको छ। नागरिकको माग र आवश्यकता हेरी खानेपानीको आवश्यकता परिपूर्ति गर्न चाले खानेपानी आयोजना, कहरे खानेपानी आयोजना, ककनी चित्रे तगरी खोला मुहान गरी चित्रे खानेपानी आयोजना, डाँडा गाउँ खानेपानी आयोजना, सुनकोशी 3 छागे खोला मुहान गरी ओख्ले चौर खानेपानी आयोजना, थापा गाउँ नौला गाउँ लिफ्टिङ खानेपानी आयोजना, ओख्ले टाउके खानेपानी योजनाको लागि अति आवश्यक बजेटको व्यवस्थापन गरेको छु। युवा तथा खेलकुदतर्फ खेलकुद क्षेत्रको विकास गरी राष्ट्र निर्माण गर्ने उद्देश्यसहित युवा परिचालन गर्न सुनकोशी गाउँपालिका कप आयोजनाको लागि रु 15 लाख विनियोजन गरेको छु। विद्यार्थीलाई खेलकुद क्षेत्रमा उत्प्रेरित गर्न र भविष्यमा राष्ट्रको लागि खेल मार्फत योगदान पुर्याउन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको लागि रु 31 लाख रकम विनियोजन गरेको छु। भाषा तथा संस्कृतितर्फ स्थानीय भाषा, कला, साहित्य, संस्कृति, धार्मिक तथा ऐतिहासिक सम्पदाको संरक्षण, प्रवर्धन र सम्वर्धन र प्रवर्धन गर्दै मौलिक पहिचान जोगेर्ना गर्न आवश्यक कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्थापन गरेको छु। स्थानीय भाषा, कला, साहित्य तथा सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आदिवासी जनजाति भाषा तथा संस्कृति उत्थान कार्यक्रमको लागि रु 5 लाख तथा विभिन्न जात जाति मौलिक पर्व, परम्परा तथा सांस्कृतिक।
संरक्षण तथा प्रवर्धनको लागि रु 5 लाख र महान अनुग्रही चर्च व्यवस्थापनको लागि रु 4 लाख विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका तथा पछाडि पारिएका समुदायहरूको सशक्तिकरण, सम्मान, अवसर सुनिश्चितता र सामाजिक न्याय कायम गर्न आवश्यक कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्थापन गरेको छु। सामाजिक सुरक्षा भत्ता वितरणलाई प्रभावकारी तथा सहज बनाउनको लागि प्रत्येक त्रैमासिकमा सबै वडाहरूमा भत्ता शिविर कार्यक्रम सञ्चालन गरी लाभग्राहीहरूलाई सुलभ र सहज सेवाको लागि रु 7 लाख बजेट व्यवस्थापन गरेको छु। सबैको सम्मानको लागि मर्यादित जीवन सुनिश्चितता गर्ने उद्देश्यसहित सुनकोशी गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारी कार्यक्रम अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको लागि रु 15 लाख विनियोजन गरेको छु। महिला सशक्तिकरण, क्षमता विकास तथा सामाजिक सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय नारी दिवस, लैङ्गिक हिंसा सोह्र दिने अभियान, महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँसभाका अध्यक्षज्यू, सडक तथा पुलतर्फ गाउँपालिकाभित्रका सडक सञ्जाललाई व्यवस्थित तथा स्तर उन्नति गर्दै यातायातको पहुँच विस्तार गर्ने उद्देश्यले मुलखर्क पारा मोलुङ दोभान सडक खण्डको लागि रु 30 लाख, सिस्नेरी भन्ज्याङदेखि पञ्चकन्या हुँदै मोलुङ एकर जोड्ने सडक स्तर उन्नतिको लागि रु 10 लाख तथा आमबटे मगरगाउँ जोड्ने सडकको लागि रु 10 लाख विनियोजन गरेको छु। स्थानीय पूर्वाधारको सुदृढीकरण तथा सडक पहुँच सुधार गर्ने उद्देश्यले वडा कार्यालयदेखि प्रबुद्ध मावि गेटसम्म सडक ढलानको लागि रु 20 लाख तथा भुतखोला बाङ्ले जोड्ने सडक निर्माणको लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। सुनकोशी गाउँपालिकाको पालिका केन्द्रलाई बस्ती विकास तथा सहरीकरण गर्ने उद्देश्यको लागि ढल व्यवस्थापन, सडक ढलान र स्तर उन्नति गर्न मुलखर्क बजार गाउँपालिका केन्द्र फलाटे बजार सडक योजना शीर्षकमा रु 2 करोड बजेट व्यवस्थापन गरेको छु। गाउँपालिकाको केन्द्रदेखि 4वटा वडाहरू 1, 2, 3 र 4 को वडा कार्यालय जोड्ने र राष्ट्रिय राजमार्गसँग पहुँच पुर्याई नागरिकको आवत जावतलाई सुरक्षित सहज पहुँच विस्तार गर्ने उद्देश्यका साथ स्थानीय गौरवका आयोजनाहरूको रूपमा प्रदेश तथा गाउँपालिकाको साझेदारीमा थुल्मे सिस्नेरी फलाटे मुलखर्क ग्रामीण सडक आयोजनाको लागि प्रदेश समपूरक कार्यक्रम मार्फत रु 1 करोड तथा गाउँपालिकाबाट 50 लाख गरी जम्मा रु 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। वडा नम्बर 1 र 4 को सिमानाबाट बलखु भन्ज्याङसम्म सडक मर्मतको लागि रु 10 लाख रकम विनियोजन गरेको छु। सुनकोशी गाउँपालिका वडा नम्बर 10 र वडा नम्बर 9 र गाउँपालिका केन्द्र जोड्ने गाउँपालिकाको गौरवको आयोजना मान्द्रे दोभान कोष भन्ज्याङ मुलखर्क ग्रामीण सडक योजनाको लागि प्रदेश मार्फत रु 40 लाख र स्थानीय तह मार्फत रु 30 लाख गरी जम्मा रु 70 लाख बजेट व्यवस्थापन गरेको छु। अब भवन आवास तथा सहरी विकासतर्फ गाउँपालिकाभित्रको सार्वजनिक भवन तथा पूर्वाधारको निर्माण तथा स्तर उन्नतिको लागि बलखु माध्यमिक विद्यालय भवनको लागि रु 30 लाख, कालिका माध्यमिक विद्यालय कोष भन्ज्याङ भवनको लागि रु 30 लाख, वडा नम्बर 2 वडा कार्यालय वाल तथा घेरा बार निर्माणको लागि रु 15 लाख विनियोजन गरेको छु। स्थानीय बजारको व्यवस्थापन तथा पूर्वाधार विकासलाई सुदृढ बनाउने फलाटे बजार व्यवस्थापन तथा निर्माणको लागि रु 30 लाख बजेट विनियोजन गरेको छु। पिपलडाँडा स्वास्थ्य केन्द्र सुनकोशी 2 भवन निर्माणको लागि रु 10 लाख विनियोजन गरेको छु। गाउँसभाका अध्यक्षज्यू, अब वातावरणतर्फको वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, जलधार संरक्षण तथा विपद जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। विपद व्यवस्थापन तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन जिल्ला सेवा हाउस स्रोतको दिगो उपयोगको लागि भू उपयोग जग्गा वर्गीकरण योजना सञ्चालनको लागि रु 15 लाख विनियोजन गरेको छु। गाउँसभाका अध्यक्षज्यू, गाउँपालिकाको प्रशासनिक तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन प्रशासनिक तथा कार्यालय सञ्चालन खर्च, वडा कार्यालय सञ्चालन खर्च तथा स्वास्थ्य संस्था सञ्चालन खर्चको लागि रु 9 करोड 40 लाख रकम विनियोजन गरेको छु। गाउँपालिकाको शैक्षिक क्षेत्र सुधार गर्ने उद्देश्यको लागि विद्यालयहरूमा कार्यरत बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी, विद्यालय सहयोगीको मनोबल उच्च पार्न विद्यालय कर्मचारीको मासिक तलब भत्ता रु 3,500ले वृद्धि गर्दै 73 लाख विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूमा लामो समयदेखि कार्यरत बाल विकास सहजकर्ताहरू सेवाबाट अलग भएकालाई सम्मान स्वरूप उपदानको व्यवस्था गर्न रु 10 लाख र 60 वर्ष उमेर काटेका विद्यालय सहयोगीहरू सेवाबाट अवकाश भएकोलाई उपदानको लागि रु 5 लाख गरी जम्मा 15 लाख उपदानको लागि रकम विनियोजन गरेको छु। प्राकृतिक प्रकोप, आपद, विपद र भयपरी आएमा नागरिकको धन जन क्षति न्यूनीकरण गर्न, उद्धार गर्न र राहत उपलब्ध गराउनको लागि प्रकोप व्यवस्थापन कोषमा भएको रकममा थप हुने गरी रु 20 लाख रकम विनियोजन गरेको छु। सूचना प्रविधि तथा सुशासन प्रवर्धन गर्दै स्थानीय तहमा अभिलेख व्यवस्थापन, तथ्याङ्क सङ्कलन तथा सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्र सम्पत्ति कर व्यवस्थापनलाई प्रभावकारी बनाउने वडा स्तरीय कर शिक्षा कार्यक्रम सञ्चालन गरी करप्रतिको जनचेतना अभिवृद्धि तथा स्थानीय विकासमा नागरिक सहभागिता बढाउन आवश्यक बजेट व्यवस्थापन गरेको छु। स्थानीय तहको न्यायिक कार्य सम्पादनलाई थप प्रभावकारी तथा व्यवस्थित बनाउन मेलमिलापकर्ता समिति गठन, क्षमता अभिवृद्धि, तालिम तथा अध्ययन भ्रमणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वडा स्तरको अति आवश्यक विकास योजना तथा नागरिकका आधारभूत आवश्यकतालाई प्राथमिकतामा दिँदै वडागत बजेट तथा चालु खर्चलाई आवश्यक व्यवस्थासहित निरन्तरता दिएको छु। गाउँसभाका अध्यक्षज्यू, सुनकोशी गाउँपालिकाको सर्वाङ्गीण विकास, सेवा प्रवाह र कार्य सञ्चालन गर्नको लागि सङ्घीय सरकारबाट हस्तान्तरित सशर्त अनुदान कार्यक्रम रु 23 करोड 58 लाख र प्रदेश सरकारबाट हस्तान्तरित सशर्त अनुदान कार्यक्रम रु 1 करोड 36 लाख 92 हजार र सङ्घीय सरकारबाट हस्तान्तरित समपूरक र विशेष अनुदान आयोजनामा रु 2 करोड 40 लाख, प्रदेश सरकारबाट हस्तान्तरित समपूरक अनुदान आयोजनामा रु 1 करोड 40 लाख, गाउँपालिकाको आयोजना तथा कार्यक्रममा रु 13 करोड 39 लाख 8 हजार र गाउँपालिकाको प्रशासनिक खर्चको लागि 9 करोड 40 लाख गरी आगामी आर्थिक वर्षमा रु 51 करोड 54 लाख मात्र रकम बराबरको बजेट विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 37 करोड 17 लाख अर्थात् कुल विनियोजनको 72.12% र पुँजीतर्फको रु 14 करोड 37 लाख अर्थात् 27.88% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुदान अनुमान गरिएको खर्च बेहोर्ने स्रोत अन्तर्गत राजस्व बाँडफाँडमा रु 9 करोड 59 लाख 13,115 रहने अनुमान गरिएको छ। यसैगरी सङ्घीय सरकारबाट हस्तान्तरित समानीकरण अनुदानतर्फ 8 करोड 64 लाख र सशर्त अनुदान कार्यक्रममा रु 23 करोड 58 लाख, समपूरक अनुदानतर्फ रु 1 करोड 72 लाख र विशेष अनुदानतर्फ रु 68 लाख तथा प्रदेश सरकारबाट हस्तान्तरित समानीकरण अनुदानतर्फ 74 लाख 71 हजार, सशर्त अनुदानतर्फ रु 1 करोड 36 लाख 92 हजार, समपूरक अनुदान आयोजनामा रु 1 करोड 40 लाख प्राप्त हुने अनुमान गरिएको छ। गाउँपालिकाको आन्तरिक स्रोत तथा नगद मौजदातर्फ रु 3 करोड 81 लाख 53,800।
अवस्थालाई मध्यनजर गर्दै समतामूलक तथा सन्तुलित विकासको सिद्धान्त अनुरूप क्रमशः समावेश गर्दै लैजाने नीति अवलम्बन गरिएको छ। साथै गाउँ गाउँ गौरवका आयोजना तथा ठूला एवं रणनीतिक महत्त्वका आयोजनाहरूको प्रभावकारी कार्यान्वयनको लागि प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक बजेट तथा स्रोत व्यवस्थापनका लागि आवश्यक पहल गरिने व्यवस्था मिलाइएको छ। सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै नतिजामुखी दिगो तथा प्रभावकारी विकासलाई सुनिश्चित गर्न र गाउँपालिकामा साना साना योजनाभन्दा दीर्घकालीन प्रभाव पर्ने ठूला आयोजनाहरूलाई प्राथमिकतामा दिई विशेष विषयमा विशेष ध्यान केन्द्रित गरिएको छ। बजेट तर्जुमाको क्रममा टोल भेलादेखि यस गाउँपालिकाको बैठकसम्मका विभिन्न चरणहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सल्लाह सुझाव सहयोग प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुने जनप्रतिनिधि, कर्मचारी वर्ग तथा सम्बन्धित सबैमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी सुनकोशी गाउँपालिकाको विकास र समृद्धिमा निरन्तर सहयोग र सहभाग पुर्याउँदै आउनुहुने आम गाउँवासी, करदाता, निजी क्षेत्र विकास साझेदारी र सरकारी र गैर सरकारी सङ्घ संस्था, सामुदायिक तथा नागरिक समाज, सञ्चार जगत तथा सम्पूर्ण सरोकारवालाहरूप्रति हार्दिक कृतज्ञता गर्दछु। बजेट तर्जुमा गर्नु विकास प्रक्रियाको एउटा महत्त्वपूर्ण चरण हो भने त्यसको प्रभावकारी कार्यान्वयन गर्ने अर्को महत्त्वपूर्ण पक्ष हो। तर्जुमा गरिएको बजेटको सफल तथा पारदर्शी कार्यान्वयनको लागि मात्र अपेक्षित उपलब्धि हासिल गर्न सकिने भएकोले यसको सफल कार्यान्वयनको लागि सम्पूर्ण सरकारहरूसँग सहकार्य निरन्तर गरिनेछ। आजभन्दा करिब 4 वर्ष अगाडि सुनकोशीवासी नागरिकहरूले आफ्नो अमूल्य मतद्वारा विकास र सुशासन र सदाचारको अपेक्षा राखी असाधारण जिम्मेवारी सुम्पिनु भएको थियो। सोप्रति हिजो, आज र भोलि सधैँ आभारी रहनेछु। यहाँहरूले सुम्पिनु भएको जिम्मेवारी पुरा गर्न हर बखत प्रयत्न गर्यौं। कति सफल भयौं, कति असफल, यहाँहरूकै आँखा अगाडि जगजाहेरै छ। नीतिगत अन्यलताका बाध्यता अनगण्य छन्। आन्तरिक आय र आर्थिक सीमितताका कारण 100% अपेक्षा पुरा गर्न सकिएको छैन। तर विकास र सुशासनको लागि दह्रो जग बसालेका छौँ। आज र आजको मितिसम्म तपाईँहरूले प्रदान गर्नुभएको जिम्मेवारी पुरा गर्दा नियत, नियम र कानुन र नैतिकता यी कुनै पनि आयामहरूबाट प्रश्न उठ्ने गरी कुनै काम गरेका छैनौँ। गत वर्ष मुलुकले ठूलो क्षति बेहोर्नु पर्यो, ज्यान गुमाउनु पर्यो। ज्यान गुमाउनेहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मुलुकले सामना गरेको उक्त विकराल परिस्थिति पश्चात आर्थिक, नीतिगत र निर्धारित योजनाहरू अपेक्षित रूपमा सञ्चालन गर्न नसक्दा हाम्रा आयोजनाहरू पनि प्रभावित भए, जसलाई हामी पुनः फेरि जो पुरा गर्नेछौँ र प्रभावित भएका आयोजना सम्पन्न गर्न र नयाँ आयोजनाहरूलाई कार्यदिशा दिन सुनकोशी गाउँपालिकाको आन्तरिक स्रोत र साधन पर्याप्त नहुने भएकोले कोशी प्रदेश र प्रदेश सरकार र सङ्घीय सरकारसँग बजेट व्यवस्थापन र आवश्यक समन्वयको अपेक्षा राखेका छौँ र साथै विगतमा प्रदान गर्नुभएको सहयोग र समन्वयको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। सङ्घीय सरकार, कोशी प्रदेश सरकारको योजना तर्जुमाका सवालमा सुनकोशी गाउँपालिकाको योजनालाई प्राथमिकतामा राखी सहयोग पुर्याउनुहुने राष्ट्र सेवा कर्मचारीहरूप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, सभाका सदस्यज्यू, सभाका सदस्यज्यूहरू। अब म सभाको उपाध्यक्ष श्री सुनिता अधिकारीले सभामा प्रस्तुत र पेश गर्नुभएको सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रमको वक्तव्यलाई सभा म छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यले हात उठाउनुहोस्। देखाउनुहोस्।
खै त म यता बसौँ। भन्नु।
मैले सभाका सदस्य इद्रिस कार्कीज्यूलाई 1 मिनट समय उपलब्ध गराएँ। धन्यवाद।
माइक यहाँको छैन यसमा, त्यही दिनु यसमा। त्यही राखेर राखिदिनु।
सभाध्यक्षज्यू तथा सभा सदस्यज्यूहरू, 19औं गाउँसभा तथा अधिवेशन सुनकोशी गा.पा.
त्यो सुन्दैन।
ओखलढुङ्गा विषय संशोधन पेश गरिएको बारे प्रस्तुत विषयका सम्बन्धमा यस ओखलढुङ्गा सुनकोशी गाउँपालिकाको 19औं गाउँसभा तथा अधिवेशनले सुनकोशी गाउँ सुनकोशी 9 तथा यस गापाको निम्नानुसारको योजनाहरूलाई संशोधन सम्बोधन गर्न नसकेकोले संशोधन पेश गर्दछु। यो बजेटले सामान्य रूपमा बायसनेस बजेट पेश गरिएको छ। सुनकोशी 9लाई बायस गरिएको छ र त्यसको पर्यटकीय क्षेत्रलाई बायस गरिएको छ। उदाहरणको लागि तीनसागे झरना ककनी पर्यटन प्रवर्धनको हबको रूपमा विकास गर्ने भनिएको छ र त्यसको लागि बजेट विनियोजन गरिएको छैन। त्यो सँगसँगै निम्न योजनाहरूलाई बजेटमा सम्बोधन गर्नका लागि अनुरोध पनि गर्न चाहन्छु। सुनकोशी प्रदेशको कोशी प्रदेशकै पर्यटकीय नगरीको रूपमा रहेको चम्पादेवी ककनीको क्षेत्रका निम्ति नीति तथा कार्यक्रममा समावेश भए पनि उक्त क्षेत्रको पर्यटन प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरी गौरवको आयोजना र बहुवर्षीय बनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
गाउँ
सुनकोशी 9का बाँकी घरधुरीहरूलाई स्वच्छ खानेपानी खुवाउन एक घर एक धाराको लागि आवश्यक बजेट विनियोजन होस्। कोसाट, गोपे, पहरे, गुठी पातल, जरायटारका लागि आवश्यक बजेट विनियोजन होस्, जुन चाहिँ बीचमा बाँकी रहेको भाग भएको हुनाले त्यसको लागि आवश्यक बजेट विनियोजन गर्न आवश्यक छ। त्यस्तै गरी सामुदायिक विद्यालयहरू खास गरिकन चम्पादेवी आदि ककनी घेराबार, जसले घेराबारको लागि रु 10 लाख, श्री कटुन्जे मावि कटुन्जे शौचालय भर्याङ र जोखिम भएको हुनाले त्यसको लागि रु 10 लाख 10 लाख र भएको ठाउँमा विनियोजनको लागि अनुरोध संशोधन गर्न राख्न चाहन्छु। त्यस्तै तीन छागे झरना दोभान थुम्की हुँदै मोलुङ गाउँपालिका जोड्ने बीचमा बाँकी थोरै सडक बाँकी छ, त्यसको लागि पर्यटकीय सडकको लागि रु 30 लाख बजेट विनियोजन होस्, त्यसको लागि संशोधन राख्न चाहन्छु। त्यस्तै ऐतिहासिक कोसाट पार्क सम्पन्न गर्न रु 10 लाख बजेट विनियोजनको लागि यो संशोधन प्रस्ताव पेश गर्दछु। धन्यवाद।
त्यो दिन्छ।
धन्यवाद। धन्यवाद सभाका सदस्य कार्कीज्यूलाई। तपाईँको वडाको सबै सामुदायिक बजेटको ध्यान आकर्षित भएको छ, त्यो मैले यहाँलाई जानकारी गराएँ। अरू कोही सभाका सदस्यहरू हुनुहुन्छ? उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्य नदेखिएकोले अब म सुनकोशी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम वक्तव्यलाई सभाको निर्णयार्थ पेश गर्दछु। अब म उक्त प्रस्तावको पक्षमा हुने सदस्य हुन्छ र विपक्ष हुने सदस्यले हुन्न र तटस्थ रहन चाहने सदस्य म दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नुहोस्। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्।
धन्यवाद। यस प्रस्तावको विपक्षमा हुने सदस्य हुन्न भन्नुहोस्।
हुन्न।
यस प्रस्तावमा तटस्थ रहने चाहने सदस्यले मत दिन्न भन्नुहोस्। उक्त प्रस्ताव हुन्छ भन्ने शब्द उच्चारण गर्ने सदस्यको संख्या बहुमत भएकोले सो वक्तव्य बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म सुनकोशी गाउँपालिकाको विनियोजन विधेयक 2083 सभाको उपाध्यक्ष श्री सुनिता अधिकारीलाई सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
मिस्टेक भयो।
विधेयक
त्यो अन छैन भने थिच्नु त, थिच्नु। भयो।
यस सुनकोशी गाउँपालिकाका गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, आज यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभाको अधिवेशनका सभाध्यक्षज्यूको अनुमतिले सुनकोशी गाउँपालिका ओखलढुङ्गाको आर्थिक वर्ष 2082-83 सेवा र विकासको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले सुनकोशी गाउँपालिकाको विनियोजन विधेयक 2083 पेश गर्दछु। विनियोजन विधेयक 2083 श्रीमान सभाध्यक्षज्यू, मैले पेश गरेको सुनकोशी गाउँपालिकाका विनियोजन विधेयक 2083 सम्मानित सभा समक्ष पेश गरेको छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, सभाका सदस्यज्यू, सभाका सदस्यहरू। अब म सभाको उपाध्यक्ष श्री सुनिता अधिकारीले सुनकोशी गाउँपालिका विनियोजन विधेयक 2083 सभामा छलफलको लागि पेश गर्दछु। छलफलमा भाग लिन चाहने सदस्यले हात उठाउनुहोस्। उक्त प्रस्तावको छलफलमा हात उठाउने सभाका सदस्य नदेखेकोले अब म सुनकोशी गाउँपालिका विनियोजन विधेयक 2083 सभामा निरर्थक प्रस्ताव पेश गर्दछु। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विपक्षमा हुने सदस्यले हुन्न र तटस्थ रहन चाहने सदस्यले मत दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नुहोस्। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्य हुन्न भन्नुहोस्।
हुन्न।
यस प्रस्तावमा तटस्थ रहन चाहने सदस्यले मत दिन्न भन्नुहोस्। उक्त प्रस्तावमा हुन्छ भन्ने शब्द उच्चारण गर्ने सदस्यको संख्या बहुमत भएकोले सो प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, हामी एक मिनट सुनकोशी गाउँपालिकाको जनतासँग सम्बन्धित रहेका कुनै समसामयिक विषयमा बोल्न चाहने सदस्य हात उठाई सहजीकरणमा रहेका कर्मचारीलाई नाम टिपाउनु जानकारी गराइन्छ। बोल्न होइन, सिर्फ नाम मात्रै जवाब म दिन्छु। केही गुनासो भने टिपेर मात्रै दिनुहोस्, पढाइबाट दिन्छु है।
यहाँ हालिदिनु त, यो हालिदिनु, खोइ दिनु न।
तपाईँको के समस्या छ त्यो दिनुहोस् मलाई टिपेर, मसँग भनिहाल्छु।
टुक्रो दिनु, अर्को टुक्रो।
सबै नछिन्न, सबै नछिन्न, आलो पालो आलो पालो। ए
पालो पालो गरी जानुहोस् मान्यज्यूहरू, मान्य सदस्यहरू।
त्यो लिनु त तपाईँ उठाउनु त एकछिन।
धन्यवाद। सबैलाई ढिलो पनि भइसकेको छ। आज हामी उज्यालो अभियानको महानायक, उज्यालो नेपालको महानायक कुलमान घिसिङ यहाँ आउने भएकोले हामीले हाम्रो समय 11 बजे हामीले हाम्रो सभा सञ्चालन गर्न सकेनौँ, किनभने उज्यालो नायकको महानायक आउँदै गर्दाखेरि हामी सभा हलमा हुन्थ्यौँ, त्यसैले फेरि रेस्पोन्स गरेन भन्नेले हामीले 2 घन्टा हामी ढिलो गऱ्यौँ। यहाँ सबै सभाका उपाध्यक्षज्यू, सभाका सचिवज्यू र सबै सदस्यहरूलाई म यसको क्षमा याचना गर्न चाहन्छु। र यहाँ केही क्वेसनहरू उठेको छ। अरू सहभागीले भन्दा पनि, अरू सदस्यले भन्दा पनि कार्यपालिकाको सदस्यहरूकै बढी माग भएकोले सबै कार्यपालिका सदस्यहरू कार्यपालिकाको बैठकमा यहाँले बारम्बार भाग लिने अवसर, बोल्ने अवसर पाइरहनु भएको छ। त्यसैले यहाँहरूको यो खास केही छैन, कृषि सम्बन्धी भन्ने छ, यो कृषि विज्ञसँग हामी बसौँला। यो जन्मदरको कुरा छ, यो पनि जनसङ्ख्याको कुरा छ। देशको जन्मदर गम्भीर रूपमा घट्ने र भन्ने कुरा छ। अब यो जनसङ्ख्या घट्यो, के गर्नु? अब हामी सबैले तीन तीनवटा चार चारवटा नानीहरू पाउनुपर्छ। अब उनीहरूले
युवा पलायन भएकोले गर्दा गम्भीर अवस्था बस्ने आउनेलाई प्रोत्साहन गर्नु पर्यो भनेर।
होइन, त्यो पनि छ। अब मान्छेहरू राम्रो खोज तलास राम्रो ठाउँमा बसाइ सरेर जाने गर्छन् र गइसकेपछि ती युवा युवतीहरू फर्केर आफ्नो गाउँमा आउँदैनन्। ती युवा युवतीलाई गाउँमा आउने वातावरण हामीले सहज ढङ्गले पालिकाद्वारा के के प्याकेज सहितको हामी अगाडि बढ्ने यहाँलाई मैले गरेँ र विशेष छलफल त कार्यपालिकाको सदस्य वडाध्यक्षलाई मैले हार्दिक अनुरोध गरेँ, हामी कार्यपालिकाको बैठकमा हामी विशेष छलफल गर्छौँ। धन्यवाद। उठेको जवाब मैले दिएँ। अब म समापन मन्तव्य छ, छोटो 2 मिनटमा सकाएर हाम्रो यो गाउँसभा सकिन्छ। हेलो हेलो, आज यस 19औं गाउँसभा सम्पूर्ण सदस्यहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन पश्चात यस 19औं गाउँसभासम्म आइपुग्दा नयाँ नयाँ अनुभूति रहँदै आएको छ। जननिर्वाचित हामी जनप्रतिनिधिहरूले नागरिकहरूको सामु गरेको प्रतिबद्धतालाई हाम्रो यथार्थ र अवस्था र सङ्घ प्रदेश आर्थिक तथा प्राविधिक सहयोगमा आएका कार्यले धेरै हदसम्म सम्बोधन गरे तापनि जनाकांक्षी पूरा हुन सकेको हामी सबैले स्वीकार गर्नुपर्दछ। विकट भौगोलिक बनावटलाई निकटको सम्बन्ध बनाउनको लागि हाम्रा हर सम्भव प्रयास गर्दै आइरहेको नै छौँ। छरिएर रहेका हाम्रा बस्तीहरू विकासका न्यूनतम पूर्वाधारदेखि महत्वाकांक्षी पूर्वाधारसम्मका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। हाम्रो गाउँपालिकाको संस्कृति, पर्यटन, कृषि र पूर्वाधार समावेशी सुनकोशी समृद्धिको आधार भन्ने मूल नारासहित कृषि, पर्यटन, पूर्वाधारको क्षेत्र मजबुत हुँदै गइरहेको साथै यातायातको सुविधा सबै टोल बस्तीमा विस्तारै गरी मुख्य सडकहरू बाह्रै महिना सञ्चालनमा ल्याएको छ भन्ने हामी निर्वाचित भएर आए पश्चात करिब 3000 मिटर आरसीसी ढलान, 24,500 मिटर सडक सोलिङ र 23,600 मिटर नयाँ सडकको विस्तार गरिएको छ। सीमित एउटा कोठाबाट सञ्चालन हुँदै आएको पालिकाको प्रशासनिक काम कारबाहीलाई संघीयता अनुकूल अपाङ्ग मैत्री सुविधा सम्पन्न प्रशासकीय भवनको निर्माण गरी सेवा सुरु गरिएको एवं वडा कार्यालयहरूको भवन निर्माण कार्य सुचारू गरी केही निर्माणाधीन तथा केही निर्माण सम्पन्न भई सेवा सुचारू भइसकेको अवस्थामा रहेको, कृषि क्षेत्रको प्रवर्धनको लागि मौरी सहितको घार वितरण गरिएको साथै किसानले उत्पादन गरेको वस्तुहरू सहज रूपमा बिक्री वितरणको लागि बजार व्यवस्थापनलाई पनि उत्तिकै महत्वको साथ अगाडि बढाएको कुरा हामी सबैलाई अनुभूति गरिरहेको छौँ। सोही बमोजिम फलाने भन्ज्याङ बजार व्यवस्थापन कार्यालय सम्पन्न गरिएको छ। उर्वरा खेतीयोग्य भूमिमा सुनकोशी नदीमा आएका बाढीले छेद विच्छेद बनाएका विभिन्न निकायहरूले समन्वय तथा पालिका मार्फत उक्त खेतीयोग्य भूमिलाई पुनः पहिलाकै स्वरूपमा ल्याएको छ। विपदजन्य घटनामा परेको घरहरूको पहिचान गरी पुनर्निर्माणको लागि अनुदान लगायत कार्यक्रम सञ्चालन गरिएको छ। रोजगारी सृजनाको लागि उद्यमशीलता लगायत तालिम सञ्चालन मार्फत सिप विकासलाई प्राथमिकता दिएको छ। स्वास्थ्यमा सबैको पहुँच भन्ने मान्यता आत्मसात गरी आम सुनकोशीवासीको स्वास्थ्य सुधारको लागि प्रत्येक वडामा सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालनदेखि टोल बस्तीमै स्वास्थ्य शिविर सञ्चालन गरी नागरिकलाई घर दैलोमा स्वास्थ्य पहुँच पुर्याएको छ भन्ने उपचारको लागि बाहिर जानुपर्ने अवस्थालाई अन्त्यमा अन्यता गर्न 500 अस्पतालको भवन निर्माण कार्यलाई सम्पन्न गरी छिट्टै सेवा सुचारू गर्न आवश्यक कदम अगाडि बढाइनेछ। आर्थिक रूपले विपन्न नागरिकलाई स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग गरिँदै आएको छ। यस अलावा हामीले गरेको कामहरूको भित्र घर बस्तीमा सूक्ष्म अनुगमन भइरहेको छ। शैक्षिक क्षेत्रको सुधारको लागि विद्यालयको कोठाहरूलाई धुलोरहित बनाउन पक्की भवन निर्माण, स्मार्ट बोर्ड लगायतका डिजिटल सामग्रीको व्यवस्था गरी पठन पाठनलाई प्रविधि मैत्री बनाइनुको साथै पालिका स्तरीय परीक्षा तथा सम्पूर्ण वार्षिक परीक्षालाई व्यवस्थित तथा अनुशासित बनाउनको फलस्वरूप जिल्लाभरिमा पालिकाले राम्रो नतिजा समेत हासिल गरिएको छ। उत्कृष्ट नतिजा ल्याउने विद्यालय तथा विद्यार्थीलाई नगद पुरस्कार प्रदान गरिएको छ भन्ने खेल क्षेत्रमा पालिकाको सक्रियता र लगनी बावजुद जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलको प्रतियोगितामा पनि अघिल्लो वर्ष प्रथम र यो वर्ष द्वितीय स्थान हासिल गरेका छौँ। धार्मिक, पर्यटकीय र सामाजिक रहन सहन परम्पराको आदान प्रदान, धार्मिक सहिष्णुता कायम गर्ने उद्देश्यले चञ्चला देवी मन्दिरको निर्माण, सच्चाइ भवन निर्माण, रिसाङ्गो चोइलिङ गुम्बा संरक्षण लगायतका कार्यक्रमहरू सञ्चालनमा गरिएको छ। हामी हाम्रो गाउँपालिकाको विकास आफ्नो स्रोत र मात्रै गर्छौँ भन्ने भन्दा पनि हाम्रो सोच र प्राप्त स्रोतको यथोचित व्यवस्थापन नागरिकहरूको स्वीकार्यतालाई सँगसँगै हातेमालो गर्न सके मात्र परिणामात्मक विकास हुन सक्छ भन्ने मान्यतालाई समेत आत्मसात गरेका छौँ। यस सम्मानित सभाबाट सम्पूर्ण गाउँसभाका सदस्यहरू मार्फत पालिकावासीहरूमा जानकारी गराउँदछु कि पालिकावासीहरूको आधारभूत आवश्यकतालाई पहिलो प्राथमिकतामा राखी बाँकी विकास पूर्वाधारहरूमा खर्च गर्नुपर्ने हाम्रो विशिष्ट बाध्यता कायमै छ। खानेपानीको आधारभूत आवश्यकताबाट वञ्चित भएका नागरिकलाई सो अवस्थाबाट मुक्त गरी सबै नागरिकहरूमा स्वच्छ खानेपानी पहुँच पुर्याउने उद्देश्यले मध्यनजर गरी पालिकाकै गौरवको रूपमा रहेका ठाडोबारी गुन्ठाबारी खानेपानी आयोजना सम्पन्न गरी घर घर खानेपानी पुर्याउने साथै सबै आयोजनाहरू समयमा नै सम्पन्न गरी एक घर एक धाराको अवधारणा पूर्ण हुने अवस्थामा रहेको छ। चालु आर्थिक वर्षमा पनि संघ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान, राजस्व बाँडफाँड लगायत अनुमान गरेको शीर्षकमा पूरा बजेट प्राप्त नभएको र गाउँपालिकाको आन्तरिक आय समेत अपेक्षा अनुरूप पूरा गर्ने स्पष्ट आधार नदेखिएको हुँदा यस वार्षिक गाउँसभाले अनुमान गरेको आयलाई आधार मानी कार्य गर्नुपर्ने अवस्था छ। हामी सबै पालिकावासीले यस चुनौतीपूर्ण अवस्था धैर्य, संयमता र बाध्यतालाई ध्यानमा राखी बाँकी कामलाई अगाडि बढाउन सबै गाउँसभा सदस्यमा हार्दिक अनुरोध गर्दछु। अन्तमा यस सुनकोशी गाउँपालिकाको 19औं गाउँसभामा आइपुग्दा स्थानीय सुशासनयुक्त, पारदर्शी, जवाफदेही र जनमैत्री गाउँपालिकाको बनाउनका लागि हामी सबै जनप्रतिनिधिको साथै सम्पूर्ण कर्मचारीको सहयोग, सहकार्य, समन्वय र उचित व्यवस्थापनबाट मात्रै सम्भव छ। अन्ततः यस 19औं गाउँसभामा व्यवस्थापन लगायत समापनसम्म खटिनु हुने उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, गाउँ सभाका सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण कर्मचारीज्यूहरू, सञ्चारकर्मी, सुरक्षा लगायत तमाम पालिकावासीमा हार्दिक धन्यवाद व्यक्त गर्दै सम्मानित सभा समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय हिन्द।